देशको जनमत नेपाली मनको मत यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। यतिखेर निर्वाचनको मत परिणाम सार्वजनिक हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व जनलहर ल्याएको छ प्रत्यक्षतर्फ र समानुपातिक दुवैतर्फ, र यस हिसाबले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले कति 2/3 ल्याउँछ कि भन्ने खालको विश्लेषण पनि भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन जित्दै गर्दा र नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपाले लज्जास्पद हार बेहोर्दै गर्दा के देशले जित्दैछ, के पुरानो विकृति, राजनीतिक कुसंस्कार र भ्रष्टाचारले हार्दैछ अथवा सुशासनले अथवा जनताको अपेक्षाले जित्दैछ कि के हुँदैछ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ कम्युनिस्ट समाजवादी पार्टी नेपालका संयोजक हरिकृष्ण गजुरेल र नेकपा एमालेका युवा नेता आरसी नौपाने। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
नमस्कार।
नौपानेजी, तपाईँबाट सुरु गरौँ। अब तपाईँहरूको यो हार, लज्जास्पद हार देख्दा त अब डाडुमा पानी तताएर मर्दा पनि भयो नि है।
यति बेला व्यक्ति र परिवेश अनेक चुनौतीहरू लिएर आइरहेको छ। त्यो चुनौतीलाई सामना गरेर अगाडि जानुको विकल्प छैन। राजनीतिमा एकको दुईमा विभाजन र विपरीतको एकत्वको जुन दिशानिर्देश हुन्छ त्यो मूल्य मान्यता लोकतन्त्रको पुँजी पनि हो र त्यहाँ निर्वाचन हुने कुरा, पक्ष प्रतिपक्ष हुने कुरा, प्रतिस्पर्धा हुने कुरा, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा स्वाभाविक प्रक्रिया हुन्। त्यसो हुनाले यी चुनाव हाम्रो
नौपानेजी, यसलाई आदर्शीकरण चाहिँ चरित्र निर्माण गरेका थिए, त्यसको एउटा पटाक्षेप भएको थियो भाद्र 23 गते। त्यस अगाडि तपाईँका दलका शीर्ष नेताहरूमा देखेको असंवेदनशीलता, अमानवीयता अनि त्यो हुन्छ नि रुखोपन यति हदसम्म बढाएको थियो कि जनता कति रिस, यति धेरै जनतालाई तपाईँहरूले रिस उठाउनु भएको थियो नि, त्यो अभिमत प्रकट भइराखेको छ एक हिसाबले भन्ने हो भने। राजसभाप्रतिको आशा अपेक्षा त एका ठाउँमा होला, तर तपाईँका शीर्ष नेताहरूले गरेको राजनीतिक संस्कारप्रतिको त्यो विकृतिप्रतिको प्रतिवाद पनि हो यो अहिलेको यो मत परिणाम। त्यो ढङ्गले बुझ्ने अझै पनि चेत आउँदैन है। मैले तपाईँ मार्फत सम्पूर्ण नेकपा एमालेलाई भनेको यो प्रश्न चाहिँ।
यो असल इतिहासको सही सम्बोधन गरेर अगाडि जाने सन्दर्भमा मूलधारको राजनीतिक पार्टी र विशेष नेकपा एमाले इतिहासमा खेलेको असल भूमिकालाई हामीले नजरअन्दाज गर्नु मिल्दैन। तथापि कहिलेकाहीँ पार्टी सञ्चालनको अथवा पार्टीले सरकार सञ्चालन गर्दाखेरि जनअपेक्षा र जनताका मुद्दाहरू सम्बोधन गरेर जाने सवालमा हामी कहीँ न कहीँ चुक्न पुगेको परिणति यो वा त्यो कोणबाट जनतामा उकुस मुकुस रूपमा रहेको देखियो। त्यो विशेष गरी त 82 23 24 को जेनजी मुभमेन्टबाट घटेका घटना परिघटनाहरूको सूक्ष्म अध्ययन गर्दा पनि त्यो देखिन्छ। तथापि त्यसका पछाडि वाञ्छित अवाञ्छित स्वार्थ समूहहरूको आफ्नो रणनीतिक स्वार्थपूर्तिका अभ्यासहरूको मञ्चन त त्यहाँ देखिन्छ। तथापि हाम्रा पनि केही सीमाहरू थिए भन्ने कुरा हामीले नकार्न मिल्दैन हो। नेपालको राष्ट्रिय राजनीतिको नेतृत्व गर्दै गर्दा, सरकारको नेतृत्व नेकपा एमाले गर्दै गर्दा, हामी सरकारको नेतृत्व गरेका र यो देशको राष्ट्रिय शक्तिको रूपमा रहेको पार्टी भएको नाताले हामीले जनताका पछिल्ला अभिव्यक्ति अपेक्षा अथवा नेपालको उत्पादक शक्ति, उत्पादन प्रणालीले विकास गरेको नवचेतनालाई हामीले गहिरेरी बुझ्ने सवालमा हाम्रा कहीँ न कहीँ सीमा रहे। त्यो सीमा त्यहाँ प्रकटीकरण भयो होला, त्यसको हामीले जिम्मा लिने कुरा रह्यो
त्यही त, तपाईँहरू त राजनीति बुझ्छु भन्नेहरू हो नि त। राजसभाले राजनीति बुझ्दैन, नयाँले बुझ्दैन, हामी बुझ्छु भन्नेहरूले त्यो जनताको त्यो मनोभावना बुझ्न नसक्दा अझै पनि राजनीतिमा बसिरहने गुरु गुरु त्यहाँबाट अब सन्यास लिए हुँदैन, सन्यास लिन लगाए हुन्छ नि तपाईँका नेताहरूलाई, हुन्न
होइन, त्यसका केही सीमाहरू होइन, ठिक छ यहाँले हो होइन, एकदमै। अब यसको हामीले गहिरो समीक्षा गर्छौँ नि।
गर्नु। तपाईँहरूको सङ्केतले
यहाँसम्म आइपुग्दा जुन अब अवस्था आएको छ र हामीले निर्वाचनबाट जुन परिणति परिणाम प्राप्त गरेका छौँ त्यसको हामीले गहिरो समीक्षा अब गर्नु नै पर्छ।
समीक्षा गर्ने देखिएन, त्यो देखिएन तपाईँहरूले त।
गर्दा हामी सन्यास लिनुपर्ने हो, को कसले सन्यास लिनुपर्ने हो अथवा होइन भन्ने कुरा राजनीतिक विज्ञानको आँखाबाट हामीले मूल्याङ्कन गरौँला। तर अहिले पनि हामी निराश भइसकेको अवस्था र राष्ट्रिय राजनीतिलाई लिगभन्दा बाहिर जान नदिनको निम्ति सचेत पहल कदमीका साथ हामी अगाडि बढेको कुरालाई फेरि आम मतदाता, आम जनता, सरकार सम्बद्ध पक्षहरूले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
अझै पनि यो खालको सन्देशलाई सही ढङ्गबाट बुझ्ने चेत आएन भन्ने बुझ्नु हरिकृष्णजी कहाँ आउँछु।
परिवर्तनको प्रवाहलाई आत्मसात गर्ने कुरा त रह्यो, तर पनि राष्ट्रिय जिम्मेवारी बोधबाट हामी अलग छैनौँ भन्ने कुरा हो।
अब यो जनताको यो अभिमत, यो सन्देश हो, एउटा सङ्ख्या देखिएको छ अहिले। जस्तै आजै बालेन्द्र शाह र केपी ओली बिचको सङ्ख्या 50,000को मतान्तर देखियो। मात्र यो सङ्ख्या होइन, यो सन्देश हो। त्यो सन्देशलाई सही ढङ्गबाट ग्रहण गरिएन भने अहिले पनि फेरि त्यही खालको समस्याको पुनरावृत्ति गर्छौँ हामीले। चेत पलाएन भने त मानव सभ्यता त विकास हुँदै अगाडि जाने हो नि त। नेपालको सन्दर्भमा त मानव सभ्यता टक्क रोकिएला जस्तो हो क्या, यस्तो नि कहीँ हुन्छ। अहिले पनि आरसीजी जे भनिरहनु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय केही राष्ट्रिय अन्तर्राष्ट्रिय छैन। जे छ तपाईँहरूले हिजो गरेको विकृतिको यो अहिलेको प्रतिवाद छ। जे छ नयाँप्रतिको आशा अपेक्षा र एक खालको भरोसा छ, पुरानो प्रतिको त्यो खालको घृणा जुन खालको तपाईँहरूले दिनुभएको थियो राजनीतिक संस्कार अवस्था, त्यो प्रतिको प्रतिवाद हो, त्यो ढङ्गबाट बुझिएन भने अहिले पनि त्यसले निकास पाउने दिशातर्फ जाँदैन। नयाँले पनि त्यो ढङ्गबाट बुझ्नु पर्यो, पुरानाहरूले पनि त्यो ढङ्गबाट बुझ्नु, तर त्यो छैन क्या यो हरिकृष्णजी, तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त?
यो किन यो परिस्थिति निर्माण भयो भन्ने सन्दर्भमा यसको गहिराइमा जान जरुरी छ। हामीले योभन्दा ब्याक जाँदाखेरि सेप्टेम्बर 8 र 9 या भदौ 23 र 24 गतेको घटनामा हामी त्यहाँ फर्किन जरुरी छ। र यहाँ खास गरी केही शीर्ष नेताहरू एमाले, कङ्ग्रेस र माओवादी केन्द्र लगायतका पार्टीका शीर्ष नेतृत्वहरूबाट राष्ट्र र जनताप्रतिको उहाँहरूको इमान्दारिता देखिँदै देखिएन र यति उकुस मुकुस थिए नेपाली जनता, त्यति घृणा थियो उनीहरूलाई, त्यति चाहिँ घृणाको भाव थियो। तर त्यो घृणाको भावको बावजुद पनि तर पनि उहाँहरू त्यो सत्तामा टाँसिराख्ने र आफूभन्दा दायाँ बायाँ अरूलाई नदेख्ने, त्यो एक प्रकारको म्युजिकल चेयर जस्तो। प्रचण्डले छोडेपछि शेरबहादुर देउबा या शेरबहादुर देउबाले छोडे पछाडि चाहिँ खड्गप्रसाद शर्मा ओली, यो यस्तो भइसके पछाडि नेपाली जनता चरम आक्रोशित थिए, उनीहरूप्रतिको चरम घृणा थियो। त्यो कारणले गर्दाखेरि जेएनजी विद्रोह भयो। र मूलत हामीले जुन प्रणाली अवलम्बन गऱ्यौँ त्यो प्रणालीले मुलुकलाई निकास दिने थिएन। खास गरी भन्ने हो भने संसदीय राजनीतिले निकास नदिएको कुरा त त्यो विगतमै पुष्टि भइसकेका स्थिति नै थियो। तर पनि फेरि एउटा र अर्को बिचमा मिलाएर भागबन्डा गराएर यतिसम्म कि चुनावमा हामीले त धेरै पटक भन्यौँ, तपाईँको चाहिँ 2072 साल असोज 3 गते जब संविधान जारी भयो त्यसपछि 74 सालमा पनि गठबन्धनको नाममा त्यहाँ ठगबन्धनै भयो। त्यहाँ चुनावमा जनताले आफ्नो अभिमत प्रकट गर्ने त्यो खालको परिस्थिति पनि जनताले पाएन। त्यसपछि फेरि 79 सालमा फेरि चाहिँ अर्को चुनाव हो, प्रतिनिधि सभाको चुनाव हो र 79 सालको प्रतिनिधि सभाको चुनावमा पनि त्यहाँ पनि फेरि गठबन्धनको नाममा ठगबन्धनै गरियो र त्यो कारणले गर्दाखेरि जनता चरम रुष्ट थिए र त्यो कहाँबाट विस्फोट हुने भन्ने मात्रै थियो। तर त्यो जेएनजीको अगुवाईमा, जेएनजीको नाममा चाहिँ त्यो एउटा विस्फोटको अवस्थामा पुग्यो।
मलाई यहीँनिर तपाईँले भन्नुहोस् त, यतिखेर जुन मतपेटिकामा जनताले अभिमत व्यक्त गरे र परिणाम अहिले आइराखेको छ, यो भनेको नयाँ प्रतिको आशा भरोसा अपेक्षा मात्रै हो कि पुरानो प्रति त्योभन्दा बढी चाहिँ पुरानो प्रतिको आक्रोश, पुरानो प्रतिको त्यो हुन्छ नि कसरी हुन्छ सबक सिकाउनुपर्छ यिनीहरूलाई भन्ने खालको त्यो घृणा, त्यो आक्रोश, त्यो हो, कुन चाहिँ बढी हो?
यो चाहिँ यो बढी चाहिँ घृणा नै बढी हो। खास गरी लिडरसिपहरू, मूल लिडरसिपहरूले जुन व्यवहार देखाए जनताप्रति, राष्ट्रप्रति, जनताका समस्याप्रति कहिले पनि जवाफदेही भएनन्। तपाईँ त्यो झन्डै 10 वर्षको अवधिमा संसदमा कहिले तपाईँको यहाँको शिक्षा र स्वास्थ्यको बारेमा बहस भयो, नेपालको समस्याको बारेमा बहस भयो, नेपालको गरिबीको बारेमा बहस भयो, नेपालका उत्पीडनमा परेका जाति क्षेत्र लिङ्ग समुदायको सन्दर्भमा कहिले बहस भयो, यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, विकसित बनाउन सकिन्छ भन्ने बारेमा बहस भयो, नेपालमा भएका स्रोत र साधनहरूलाई कसरी परिचालित गर्ने त्यो बारेमा कहिले बहस भयो, र चाहिँ तपाईँको भएका उद्योग कल कारखानाहरू पनि बेचेर खाए, त्यो चाहिँ त्यो उद्योग कल कारखानाहरूलाई पुनः कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा कहिले बहस भयो, युवा युवतीहरूलाई विदेश जान जुन बाध्य भएको परिस्थिति हो त्यसबाट रोक्नको निम्ति नेपालमा रोजगारी कसरी सिर्जना भन्ने बारेमा कहिले बहस भयो? कहिले पनि बहस भएन नि। त्यहाँ केवल बहस हुन्थ्यो को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, कसले भाग पाउने र कसले चाहिँ तपाईँको बढीभन्दा बढी त्यहाँ सत्तामा हालिमुहाली गर्न पाउने भन्दा बाहेक त कहिले पनि भएन। त्यस कारणले गर्दाखेरि नेपाली जनता चरम असन्तुष्ट थिए। त्यो केवल विस्फोट भएको हो र अन्तत नेपाली जनताको घृणाको कारणले गर्दा यो परिस्थिति बनेको हो। र अझै पनि नैतिकता, इमान्दारिताको खडेरी हेर्नुहोस् त, कमसेकम थोरै भए पनि त नैतिकता देखाउनु पर्दैन। 50,000 मतान्तरले हार्दाखेरि चाहिँ राजीनामा दिने यदि त्यतिसम्म नैतिकता छैन। त्यसै गरी तपाईँको चाहिँ पार्टी सिद्धिएको छ, एकजनाले चुनाव जितेको छ, तर पनि चाहिँ तपाईँको के के न त्यहाँ उमङ्ग मनाइराखेको स्थिति छ। र फेरि अर्को हेऱ्यो तपाईँको त्यस्तै छ। कस्तो विडम्बनाको कुरा हेर्नुहोस् है, जहाँ नैतिकतै नभइसके पछाडि त अनि गर्ने के त हो। त्यो कारणले गर्दाखेरि जनताको आक्रोश पोकिएको हो।
नोपानीजी, यो लाज यो हदसम्म कसरी मर्दो रहेछ? लाज लाग्ने एउटा ग्रन्थि हुन्छ क्या मानवमा, त्यो लाज यो हदसम्म मर्नलाई के के खाने गर्छन् एमालेका नेताहरू? तपाईँले के खुवाउनुहुन्छ भनेको?
होइन, यो
यहाँ हरिकृष्ण गजुरेलले भने जस्तो 50,000 मतान्तरले हारेको छ, तथापि राजीनामाको कुरो छैन, होइन, सन्यासै लिएर हिँड्नुपर्ने आग्रह छ, जनताको त्यो सन्देश छ, तथापि राष्ट्रिय के अरे दायित्वमा पछि हट्दैनौँ भन्दै फेरि पनि कुर्सी पाइन्छ कि भनेर जुका टाँसिए जस्तो टाँसिने, अब के हुन बाँकी रह्यो तपाईँको दललाई भन्नुहोस् त?
अनि देशको राष्ट्रिय राजनीतिलाई दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डामा केन्द्रित गरेर अगाडि लाने सन्दर्भमा नेकपा एमाले खेलेको युगान्तकारी भूमिका हामीले बिर्सिएर केवल एमाले अथवा राजनीतिक दललाई निरपेक्ष आलोचना मात्रै गरेर हामी पैसा सुख पाउँदैनौँ।
होइन, त्यसको मत दिएकै छन् नि, 18,000 मत त पाउनु भएको छ त ओलीजीले, 18,000 मत पाएको छ नि, यही मत दियो हो क्या।
ठिक छ, ठिक छ, म आउँदैछु, होइन ठिक छ, होइन अहिले
हामी पनि त्यस्तो त्यो हदसम्मको कृतज्ञ होइन। नेकपा एमाले, नेपाली कङ्ग्रेसले, एकैछिन नेकपाले नेपालको राष्ट्रिय राजनीतिमा प्रजातान्त्रिक आन्दोलनमा खेलेको भूमिकाप्रति कृतज्ञ हुनुपर्छ हामी भनिरहेका छैनौँ। तर त्यसको ब्याज अझै पनि खाइरहनुपर्छ, साउलाई अझै ब्याज बनाएर साउ उठाइरहनुपर्छ, नेपाली जनताको मत लिएर सत्ताको चासनीमा तपाईँहरू डुबिरहनुपर्छ तपाईँको दलका नेता, त्यो स्वीकार्य छैन नेपाली जनताले भने भनिसके जनताले।
हो, मैले आउँदैछु, हो म यहाँको प्रश्नसँग सहमत छु। हामीले राष्ट्रिय एजेन्डालाई केन्द्रित गराएर कार्य सम्पादन गर्दै गर्दा घटेका घटना परिघटनाहरूलाई अंश समग्रबाट बुझ्नुपर्नेमा एउटा अंशबाट मात्रै बुझियो भने त्यो न्याय हुन्न भन्ने कुरा मात्रै हो। हामीले राज्यकी कला सत्ता सञ्चालन गर्दै गर्दा हाम्रो एउटा त्रुटि कहाँनिर रह्यो भने हामीले जनताका मुद्दा सम्बोधन गरेर अगाडि आएका छौँ, पूर्वाधार विकास गरेका छौँ, या एउटा चाहिँ सूचना सञ्चारदेखि लिएर चाहिँ समृद्धिको बाहर हामीले पस्केका पनि छौँ। तर जनता किन असन्तुष्टि भएका छन्? जनताका मजदुरीहरूमा हामीले विकास पुर्याइरहेका छौँ, समृद्धि पुर्याइरहेका छौँ, तर जनता हामीप्रति किन घृणाभाव व्यक्त गर्नुहुन्छ भन्ने सन्दर्भमा हामीले त्यसको समाजशास्त्रीय राजनीतिक आँखाबाट मूल्याङ्कन गर्नुपर्ने पाटोमा हामी कहीँ चुक्यौँ कि त भन्ने सवाल यहाँले राख्नुभएको प्रश्नसँग हामी सहमति छु। तर के हो भने हो, चुनावमा हारजित हुने कुरा, चुनावमा हार्ने कुरा वा जित्ने कुरा अथवा चिप्ला बाटोमा लड्ने वा नलड्ने कुरा एउटा अन्तर सम्बन्धित विषय हो, यो द्वन्द्ववादसँग पनि सम्बन्धित विषय हो। ठिक छ, हामी चुनावमा हारौँला अथवा कसैले जिते, हिजो हामीले जितेका थियौँ, आज कसैले जितेको छ भने यो
त्यति मात्रै होइन भने नबनेपछि यो जित हारको विषय मात्रै होइन भने तपाईँहरूले म भन्दैछु बुझ्नुहोस् न, बुझ्ने क्षमता
अरू के हो त? नयाँ भन्नेहरूले राष्ट्रिय एजेन्डा कुन आधारमा बोकेर आएका छन् भन्ने कुरा पस्कन सकिन्छ त?
म नयाँ भन्नेतिर गएकै छैन, म नयाँ भन्नेतिर त गएकै छैन। पुराना भन्नेहरूले जस्तो राजनीतिक सिद्धान्त जनतालाई देखाएर होटलमा जाने एउटा मेनु देखाउने अनि त्यो मेनु अनुसार खानेकुरा नदिने, अर्कै अर्कै दिने, त्यसो ल फेरि के गरेको छ ल ल फेरि
हामी त्यसो गरेका छैनौँ। पत्रकार मित्र, म तपाईँलाई हजारौँ प्रमाण दिन सक्छु, समय छ भने म हजार प्रमाण दिन सक्छु मूलधारको राष्ट्रिय राजनीतिमा नेकपा एमाले गरेका कार्य समाधानको बारेमा।
तपाईँहरू अझै पनि नसचिने भने
ठिक छ, म तपाईँसँग समीक्षा गर्न तयार छु, तर निरपेक्ष आलोचना गरेर विषयलाई विषयान्तर गर्ने कुरा त भएन नि।
तपाईँको तर्कबाट हाम्रा दर्शक हाँस्न मात्रै सक्छन्, तपाईँको तर्कबाट हाम्रा दर्शक हाँस्न मात्रै सक्छन्। एउटा कुरा सुन्नुहोस् है, तपाईँ लगायत नेपाली कङ्ग्रेस, नेकपा एमाले, तपाईँको तर्फबाट हाम्रो प्रश्न आम नागरिकको अथवा दर्शकको प्रतिनिधित्व गर्दै मैले सोधेको प्रश्न भनेको के हो भने यो दलले, पुराना भनेका राजनीतिक दलले नेपालको राजनीतिमा गरेको योगदानप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ हामीले भनेकै छैनौँ।
ठिक छ, हाँस्नु होला, ठिक छ,
त्यहाँ सदाशयता, साधुवाद, ल ब्याज के के दिनुपर्ने अझै दिनु तयार छन् भने 18,000 भन्दा बढी मत त ओलीलाई ब्याज दिया हो नि त अहिले पनि, नत्र किन दिया त 18,000 दिएकै हो है। तर जे जस्तो खालको राजनीतिक गर्नुभयो तपाईँका दलका नेताहरूले, ती दलले राज्यको चरित्र जस्तो बनाइएको थियो त्यो चरित्र भाद्र 23 गते अभिव्यक्त भए मात्रै हो, त्यसको निरन्तरतामा रोकिया मात्रै हो। अहिले त नयाँले कस्तो देखाउला फरक पाटो हो, त्यसलाई पनि नस्वीकार्ने अझै पनि।
हामी स्वीकारिया छ, नस्वीकारेको होइन, घटनालाई नस्वीकारेको होइन। पत्रकार मित्र, सरी, तपाईँले अन्यथा नबुझ्नु होला। 23 गते जुन घटना घट्यो, निर्दोष नागरिकको हत्या भयो, जीवन गयो, त्यसप्रति उहाँहरूप्रति हाम्रो श्रद्धासुमन नै छ, त्यसको जिम्मा हामीले लिनुपर्छ होला। कतिपय नेताहरूले लिएका छैनन् अथवा छैनन्, त्यो बहसको विषय छ, तर समग्र राजनीतिमा त्यो सत्ताको नेतृत्व गर्ने लिनुपर्छ भन्ने कुरा त मैले हिजोदेखि नै वकालत गर्दै आएको कुरा हो नि। ठिक, त्यो जिम्मा हामीले लिन्छौँ। तर अब हामी भनिरहेका छौँ, अब के हो भने एउटा विषयलाई अंशमा अड्केर जङ्गल सम्झँदा रुख बिर्सनी, रुख सम्झँदा जङ्गल बिर्सने प्रक्रिया पनि त राजनीति निकास हुँदैन नि पत्रकार मित्र।
अहिले पनि भन्नुहोस् न, तपाईँहरू जस्ता युवा नेता भन्नेहरूले आफ्नो दललाई भन्नुहोस् भने क्या अब यो लाजको पसारो अति नै भइसक्यो क्या,
त्यसले अब के हो भने एउटा प्रश्न यहाँले हाम्रो गजुरेलजीले भन्नुभयो भने सत्ता आसक्तिको बेहोसी मुद्रामा हामी लिप्त भएको साँचो हो, त्यसबाट मुक्त हुन नसक्दाखेरिको परिणति पनि त्यो एउटा पार्टमा हो।
अरू केही होइन भने सुन्नुहोस् न, तपाईँ सुन्नु, नेकपा एमालेको युवा नेताहरू तपाईँको सुन्नु, एउटा राजनीतिमा संस्कार भएन भने त्यो राजनीति हुँदैन, नैतिकता भएन भने त्यो राजनीति हुँदैन, इमान्दारिता भएन भने त्यो राजनीति हुँदैन।
हुनुपर्छ, हुनुपर्छ। हामीले उच्च राजनीति, हामीले राजनीतिमा हो, राजनीतिमा
तपाईँको दलको अध्यक्षलाई अहिले इमान्दारिता छ, नैतिकता छ?
म आउँदैछु, मेरो सकिन दिनुहोस्। उच्च सांस्कृतिक आदर्श छ, उच्च सांस्कृतिक आदर्श सहित राजनीतिको प्रवाहलाई अगाडि बढाउनु पर्छ,
यहाँबाट राजीनामा माग्ने हिम्मत छ तपाईँहरूसँग? खै त माग्नुहोस् राजीनामा। ओलीजीको राजीनामाले हामीलाई हुन त जनतालाई केही फरकै पर्ने होइन, देशमा राजनीतिक संस्कार त हुनु पर्ला नि, नैतिकता पनि हुनु पर्ला नि।
पर्छ, पर्छ, पर्छ। हामी यहीँबाट भन्छु, म यहीँबाट भन्छु, म नेकपा एमालेको जिम्मेवार नेता, कार्यकर्ता, चिन्तक भएको नाताले म के भन्न चाहन्छु भने ठिक छ, नेकपा एमाले मात्र यो देशको बागडोर सम्हाल्ने पार्टी त होइन। इतिहासदेखि अहिलेसम्मका कमजोरीहरू समीक्षा गरौँ र के कति कमजोरीको जिम्मा लिनु पर्ने नेकपा एमाले तयार छ।
भाद्र 23मा बाँदर कसको हातमा थियो?
तर सोलो डोलो दोष जति नेकपा एमाले, नेकपा एमालेका नेतालाई थुपारेर अन्य पार्टी उम्कन खोजिरहेको छ नि पत्रकार मित्र, त्यहाँनिर प्रश्न गर्नुहोस्।
अन्य पार्टीलाई पनि भनिरहेको छौँ हामीले।
त्यो होइन, हामी जिम्मा लिन तयार हामी।
गगनजीले पछिल्लो जुन होइन, गगन थापाले नेपाली काङ्ग्रेसलाई सच्याउनको लागि पछिल्लो जुन प्रयास गर्नुभएको थियो, जनताले अलिकता सकारात्मक ढङ्गले बुझेकै हामीले पाएका थियौँ। तथापि यो लज्जास्पद हार बेहोर्दै गर्दा एक पाना कागज गगनजीसँग रहेनछ राजीनामा लेख्नलाई, यो संस्कार देखाउनलाई।
अनि राजीनामा मुख्य विषय होइन अहिले, मुख्य कुरा के हो, ठिक छ स्वीकार।
होइन, हामीलाई राजीनामाको मुख्य विषय होइन, तर संस्कार त हो नि त। यो देशको राजनीतिक संस्कारमा हामी खबरदारी गर्छौँ है।
अब एउटा कुरा के हो भने, एउटा विषय के हो भने हाम्रा मूलधारका राजनीतिक पार्टीहरू कि एमाले, काङ्ग्रेस, नेकपा, माओवादी लगायतका पार्टीहरूले जुन 48 सालदेखि यता पटक पटक सत्ता शक्तिमा पुगेर जनतालाई दिनुपर्ने योगदानहरू र दिन बाँकी भएका योगदानहरूको सन्दर्भमा हामीले समीक्षा गरेर हामीले पुरा गर्नुपर्ने कार्यभारको बारेमा समीक्षा गरेर विषयलाई चाहिँ विषयान्तर नगरिकन केन्द्रीकरण गरेर अगाडि जानुपर्ने कुरा आजको आवश्यकता हो।
विषयान्तर गरे म तपाईँले विषयान्तर गरिरहनु भएको छ, तपाईँ विषयान्तर गरिरहनु भएको छ, मूल प्रश्न आउँदैन है।
होइन, म आउँछु। नेकपा एमाले यसको जिम्मा लिन नलिने आजको चुनावी प्रक्रियाबाट हामी हार्दै गर्दा यसको जिम्मा नेतृत्व लिन नलिने लिनुपर्छ, लिइरहनु भएको छ।
हुन्छ, यो प्रश्न तपाईँलाई मात्रै होइन, यो प्रश्न तपाईँलाई मात्रै होइन, त्यहाँ टेलिभिजन हेरिरहेका समग्र एमाले जनहरूलाई यो प्रश्न हो।
परिणाम सकिन दिनुहोस् पत्रकार मित्र। निर्वाचन आयोगले, ठिक, निर्वाचन आयोगले पूर्ण परिणाम घोषणा गर्दासम्म प्रतीक्षा गर्नुहोस्।
म आउँछु,
हामीले गहिरो ढङ्गको समीक्षा गर्छौँ र नेतृत्वले सोपानक्रमबाट कहाँ कहाँ कति समीक्षा गर्नुपर्ने गर्छौँ र हामीले त्यसको जिम्मा लिन्छौँ।
सुन्नु, यो देश चाहिँ दलका, यो सुन्नु, तथ्यहरूले भनेको प्रश्न है। यो दलका नेताहरूलाई यो देश के लाग्छ भने यो देश चाहिँ मेरो के भन्छ बपौती हो, मेरो के भन्छ यो जमिनदारी हो, यो मैले जे गरे नि हुन्छ, मैले गर्न पाउनुपर्छ भन्ने मानसिकता यस्तो जड भएर बसेको छ।
त्यो प्रवृत्ति विकास भएको छ, साँचो कुरा हो,
त्यो मानसिकता अनि आम जनताका निमित्त चाहिँ त्यो सामान्य भइसकेको थियो। यस्तै त हो नि, दलका नेताले गरिहाल्छन् नि, आफू उठेनन् भने आफ्नो उत्तराधिकारी पठाउँछन्, अनि आफू टिकट बाँड्दाखेरि आफ्नो लागि पैसा लिन्छन् भन्ने कुरो सामान्यकरण, राजनीतिक विकृति चाहिँ सामान्यकरण भइसकेको थियो। त्यसको प्रतिवाद गरिरहेका छन् जनता यतिखेर मतपेटियामा खसालेको मत मार्फत। यसलाई सही ढङ्गबाट बुझेनौँ भने, बुझ्ने काम भएन भने अहिले अत्याधिक मत ल्याएको रासोपा मात्तिन्छ होइन, र उहाँहरूले गलत ढङ्गबाट यसलाई व्याख्या गरेर अनि यो देशलाई त्यही पुरानै अवस्थामा पुनरावृत्तिमा लैजाने नै हामी देखिरहेका छौँ है दुवै पक्षबाट।
बुझ्नुपर्छ, बुझ्नुपर्छ।
अब एउटा कुरा तपाईँको यहाँ भदौ 23 र 24 गते जुन घटना घट्यो, तपाईँको जिम्मेवार प्रधानमन्त्रीको हैसियतले जवाफदेहिता वहन गर्नु पर्थ्यो। मूल त्यसको चाहिँ जवाफदेहिता त प्रधानमन्त्रीले वहन गर्नुपर्ने हो नि। तर यहाँ अहिले पनि उहाँ के भनिराख्नु भएको छ, मैले कहाँ चाहिँ तपाईँको मान्छे मार्न लगाएँ, यस्तो तर्क गर्न पाइन्छ? यदि म प्रधानमन्त्री थिएँ, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने नैतिकताको आधारमा चाहिँ तपाईँको त्यसको जवाफदेही जो प्रधानमन्त्री हुन्छ उही हुनुपर्छ। नैतिकता देखियो उहाँमा। अहिले पनि अब कति परिणाम आउने हो, निर्वाचित भएर चाहिँ प्रमाणपत्र लिइसक्यो 50,000 मतान्तरले जितेर, तपाईँको खुरुक्क चाहिँ तपाईँको चाहिँ यदि थोरै मात्रै नैतिकता थियो भने त म अब नैतिकताको आधारमा पनि मैले कमसेकम राजनीतिक संस्कार चाहिँ मैले देखाउनुपर्छ भन्ने त आँट गर्न सक्नुपर्छ नि। त्यो पनि देखाउन नसक्ने अनि देशको नेतृत्व गर्ने, जनताको नेतृत्व गर्ने अहिलेसम्मको स्थितिमा
त्यसो त नेपाली कम्युनिस्ट पार्टीका संयोजकले पनि दिनु पर्ला, नेपाली कङ्ग्रेसका सभापतिले पनि दिनु पर्ला, नेकपा एमालेसँग मात्रै यो प्रश्न किन?
होइन। हामी त चुनावमै गएनौँ। हेर्नुहोस् चाहिँ हामीले यथा हो यो संस्कार सबैले आत्मसात गर्नुपर्छ।
होइन, तपाईँले राजनीतिक संस्कारलाई प्रश्न गरे भने त सबैलाई गर्नु पर्यो नि त।
मानौ संस्कार के हो भन्ने मूल नेतृत्व, अब त्यो पार्टीको 50,000 को हाराहारीको मतान्तरले चाहिँ जब चाहिँ हारिसके पछाडि त्यो पार्टीका चाहिँ तपाईँको चाहिँ इमान्दार क्याडरहरूको त मनोबल त गिर्छ नि। कमसेकम त्यो राजनीति दिएर नैतिक संस्कार देखाइदिने हो भनेदेखि त पार्टी त बच्छ त। एउटा व्यक्तिको कारणले तपाईँको पार्टी सिद्धिनु त तपाईँको जो कसैको निम्ति पनि त्यो संस्कार सबैमा हुनुपर्छ। मैले चाहिँ एबिसिडी कुनै पात्र विशेषको या कुनै पार्टी विशेषको होइन, तर राजनीतिक संस्कार भएन हामीमा भन्ने कुरा त्यहाँनिर हो। अर्को कुरा यो छँदै छैन, छँदै छैन हो।
यो अहिले नभए हो र भने पहिलेदेखि थिएन नि, किन अपेक्षा गर्ने त, अपेक्षा किन गर्ने हरिकृष्णजी?
र अर्को कुरा घोषणापत्रको सन्दर्भमा कसैले घोषणापत्र या बाचापत्र या चाहिँ प्रतिबद्धता पत्र जे भने पनि घोषणापत्रमा एउटा कुरा लेख्ने है, घोषणापत्र पढ्यो भनेदेखि चाहिँ तपाईँको 5 वर्षमा मुलुकै चाहिँ तपाईँको कहाँ कहाँ पुर्याइदिन्छु जस्तो घोषणापत्रमा लेख्ने, तर व्यवहारमा तपाईँको चाहिँ हेऱ्यो भनेदेखि चाहिँ त्यो घोषणापत्रमा लेखेको कति कार्यान्वयन भयो त्यो हेर्नु पर्दैन, त्यो बोध गर्नु पर्दैन हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको त्यो चाहिँ केही पनि चाहिँ कार्यान्वयन छैन हो। त्यस कारणले गर्दाखेरि अहिले के बुझ्नु जरुरी छ भने जनताले तिरस्कार गरिसके, अब हाम्रो आवश्यकता छैन भन्ने कुरो जनताले त्यो बोध गरे, तिरस्कार गरे भन्ने ढङ्गबाट चाहिँ तपाईँको बुझ्नु जरुरी भएको स्थिति छ। र परिस्थितिले त तपाईँको समय सापेक्ष तपाईँको त्यो पहल लिन, त्यो भूमिका निर्वाह गर्न नसकिसके पछाडि त जनताले विकल्प खोज्यो भन्ने कोणबाट त बुझ्नु जरुरी छ नि हो। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म पनि अब त्यो जिम्मेवारी नलिने, जवाबदेहिता नलिने र फेरि अरूलाई नै दोष लगाउने के, मूलत हरेक कुराको त्यो विकास या चाहिँ तपाईँको विनाश, त्यो राम्रो या नराम्रो जे भयो भने त्यसको मुख्य कारक आन्तरिक हुन्छ के, बाह्य पक्ष भनेको त्यो सहायकै हुन्छ, त्यसको मुख्य आन्तरिक पक्ष नै मूल चाहिँ भनेकै आन्तरिक पक्ष हुन्छ। र अब अहिलेको यो सबै घटनाक्रम हेर्दाखेरि के देखिन्छ भन्नु होला भनेदेखि अब यथास्थितिमा मुलुक चल्दैन भन्ने कुरो त त्यो चाहिँ भगौ 23 र 24 गतेको त्यो जेनजी विद्रोहबाट पुष्टि भइसकेको छ।
ल म त्यो कुरो लिएर आउँछु। यतिखेर
र अहिले तपाईँको चाहिँ सबैले त्यसलाई आत्मसात गर्न सकेन भनेदेखि त्यसले फेरि परिस्थितिलाई ठिक ठाउँमा लैजान सक्दैन।
जमानत जफत भइराखेको छ, लज्जास्पद हार बेरिराखेको छ। हिजो ठुल्ठुलो कुरो गर्दै गरे हो, असंवेदनशीलता देखाइया हो, अहङ्कार र घमण्डले जितिन्छ भन्ने खालको जुन मूल नेतृत्वमा प्रवृत्ति थियो त्यसमा तपाईँहरूले होइन स्याहार सुसार गरेकै हो, त्यो प्रवृत्तिलाई हुर्काएकै हो। त तपाईँहरू सबै दोषी हुनुहुन्छ भने नेकपा एमाले कुनै एउटा प्राइभेट लिमिटेड कम्पनी त होइन नि त, होइन? त्यो संस्था बन्दा अथवा ढल्ला त्यसलाई फाइदा अथवा बेफाइदा हुने होइन, त्यसले गरेको राजनीतिले आम यो राष्ट्रलाई प्रभाव पारिराखेको अवस्था छ। तथापि अझै पनि तपाईँहरूमा चेत आउँदैन भनेपछि त अब मतबाट हराउने होइन, समाजबाटै लखेट्नु पर्ने हो। गर्नुपर्ने चाहिँ के हो भने काङ्ग्रेस एमाले नेकपालाई गरिदिनु पर्ने के हो? अब पनि नसच्चिने, अब पनि यही खालको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले खेलेर हामीलाई हराइदिए भन्ने खालको बहाना लिएर किच्च गर्दै जनता कहाँ जाने, लाज भन्ने लाग्दैन भनेको नि।
म त्यो भनेको छैन, ठिक छ। हिजो यो 23-24 को घटनामा पवित्र उद्देश्य पनि थियो र 24 गतिको ध्वंसात्मक आलोचनामा त्यहाँ रणनीतिक स्वार्थ पनि थियो भन्ने कुरा हो।
त्यता गइन भने मेरो प्रश्नतिर जानुहोस्, अरूतिर नजाउँ क्या।
र अहिले पत्रकार मित्र,
तपाईँहरू चाहिँ मृत हो कि जिउँदो जाग्दो मान्छेहरूको समूह हो कि?
अहिले नेपाली समाजको वस्तुगत परिस्थिति, भूराजनीति यति जटिल र चुनौतीपूर्ण अवस्थामा अगाडि बढिरहेको छ। उत्तरमा विशाल छिमेकी चीन, दक्षिणमा भारत,
त्यसमा लाज सबैको हरायो होइन, भू राजनीतिलाई दोष लगाएर दलको नेताको लाज हरायो भन्न खोजे, के भन्न खोजे?
यहाँको भूराजनीतिक जटिलतालाई आत्मसात गरेर अगाडि जाने सन्दर्भमा हामीहरू कति जिम्मेवार हुनुपर्छ भन्ने कुरामा हामीलाई थाहा छ।
मेरो प्रश्नतिर जाउँ भने आरसीजी, मलाई तपाईँले यो अनेक खालको मेरो प्रश्नको जवाफ दर्शकले चाहिरहेका छन्, तपाईँ नअल्मल्याउनुहोस् न भने त मैले कसैप्रति आग्रह पूर्वाग्रह छैन क्या। 24 गते तपाईँको दलका नेताको घर जल्यो, सहानुभूति नै छ। अहिले यसरी आइराखेका छन्, सहानुभूति नै छ क्या, व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा, अन्यथा होइन क्या। कुरो राष्ट्रको जवाफ आउँछ नि, जनताको जवाफ आउँछ नि, कुरो कुरो हुन्छ क्या, अन्यथा हुँदैन भने। यस्तो लज्जास्पद हार बेरिराखेको अवस्था छ, तथापि तपाईँहरू यसलाई सही ढङ्गबाट ग्रहण गरिरहनु भएको छैन।
ठिक छ, अनि गरिरहेको छौँ। प्रतिस्पर्धाबाट होइन देखाउने, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने सवालमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अब्बल भयो, उहाँहरूलाई बधाई छ, निर्वाचित साथीहरूलाई बधाई छ।
राजनीतिक न्यूनतम संस्कार देखाउने खालको हिम्मत छैन।
हामी सहकार्य र सङ्घर्ष दुवै विधि प्रयोग गरेर उहाँसँग सहकार्य गर्छौँ र त्यसको हामीले समीक्षा पनि गर्छौँ।
केमा सहकार्य गर्ने, केमा सहकार्य गर्ने?
हामीले उहाँहरूलाई होइन, उहाँहरूलाई हामीले विजय भएकोमा हामीले नमानेको भन्ने त छैन, मानेछौँ न त, मानेका छौँ।
फेरि लोकतन्त्र जोगाउनको लागि सहकार्य गर्ने।
ठिक छ, राज्य सत्ता चलाउनु उहाँ जानुहोस्, नेपालको मूलधारको राजनीतिलाई लिकमा हिँडाल्नुको निम्ति दीर्घकालीन एजेन्डाहरू आत्मसात अगाडि बढ्नु शुभकामना छ। तर के हो भने राजनीति घामको पाइन चढेको पुष्पदान जस्तो हुँदैन पत्रकार मित्र, मिथ्या फिक्सनको कथा जस्तो पनि होइन राजनीति रूपान्तरण भनेको। यो समाजको न्याय र रूपान्तरणको निम्ति एजेन्डा बिनाको राजनीतिले हामीलाई काशी जान कुटीको बाटो जस्तो हुन्छ।
अब राजनीति भने कस्तो हुन्छ एमालेका नेताले सिकाउनु पर्यो है।
त्यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले
अब राजनीति भने कस्तो हुन्छ तपाईँले सिकाइदिनु पर्यो क्या।
एजेन्डा आत्मसात गरोस्। अब जनताले उहाँलाई विजयी गराएका छन्, सत्ता राम्रोसँग चलाउनुहोस्, स्वागत छ, बधाई छ उहाँहरूलाई।
म फेरि न्यौपानेजी तपाईँ मार्फत तपाईँका नेताहरूलाई म दोहोऱ्याएर के भनिरहेको छु भने नेकपा एमाले राष्ट्रिय राजनीतिमा पुर्याएको योगदानप्रति कृतज्ञता व्यक्त गरिराखेका छैनौँ क्या हामी पनि।
हामीले होइन, हामीले उहाँहरूलाई अपमान पनि त गरेका छैनौँ नि।
योगदानप्रति तर विकृतिको चाङले त्यो योगदानलाई यसरी थिचिया छ कि त्यो हरायो क्या।
ठिक छ, विकृति पत्रकार मित्र, विकृति केमा छ?
अब पनि थाहै छैन, थाहै छैन।
विकृति भनेको के हो? पर्खनुहोस्, होइन, म भन्छु एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खला र समाज अगाडि बढ्छ र समाजको गति र विकासको निम्ति के हो भने विपरीतको एकत्व हो, खराबी पनि छ, तर हामीले यो मुलुकलाई बनाउनको निम्ति गरे योगदान केही
ल तपाईँको मलाई यो आदर्श छापिरहनु परेन न्यौपानेजी, होइन?
तपाईँको एउटा चाहिँ त्यही त
होइन नि त पत्रकार मित्र। हामीले सुशासन ल्याएको होइन त,
ल्याउनु
अब
जनताको मौलिक अधिकारलाई संरक्षण गरेर लोकतन्त्रको राष्ट्रिय स्वतन्त्र स्थापित गरेको होइन त।
सुशासन ल्याएकै हो। कुन सुशासन?
के बोध गर्न जरुरी छ भने
कस्तो सुशासन?
किन छैन सुशासन?
तपाईँको
यो सुशासन होइन।
एक पटक हो चाहिँ तपाईँको चाहिँ आन्दोलन सङ्घर्ष या युद्ध चाहिँ बाट या चाहिँ तपाईँको चाहिँ एउटा प्रक्रियाबाट आएपछि सधैँभरि त्यसको ब्याज खाइराख्नुपर्छ भन्ने हुन्न। त्यसको ब्याज कति खाने त्यो त हुन्न र कतिपटक खाइराख्ने।
ब्याजको स्याज, स्याजको पनि ब्याज खाने क्या
अर्को कुरा, हामीले गलत कुरालाई ढाकछोप गर्न मात्रै खोज्यौँ भने हामीले सही ठाउँमा हामीले त्यसलाई पुर्याउन सक्दैनौँ। किनभने हामीले सहीलाई सही, गलतलाई गलत भन्न हामीले सक्नुपर्छ र गलतबाट करेक्सन गरेर जाने आँट पनि गर्न सक्नुपर्छ। र अहिले यदि मुलुकमा सुशासन थियो भने, मुलुकमा एउटा खालको चाहिँ सङ्कट थिएन भने, समस्या थिएन भने मुलुकमा विद्रोह हुन्थ्यो होइन?
थियो रे त सुशासन। सुशासन थियो भनिरहनु भएको छ, उहाँ दाबी गरिरहनु भएको छ त।
मुलुकमा विद्रोह हुन्थ्यो, जनता आन्दोलनमा आउँथे। आखिरमा त जेनजीले त अगुवाई गर्यो, आम जनताको चाहिँ साथ र समर्थन थिएन भने त्यो विद्रोह सफल हुन्थ्यो? कहीँ हुन्छ? त्यो कहीँ पनि हुँदैन नि। विद्रोहलाई हामीले आत्मसात गर्नु पर्दैन, जेनजी विद्रोहलाई हामीले आत्मसात नगर्ने। तपाईँको चाहिँ त्यत्रो मान्छेको चाहिँ शहादत भयो, तपाईँको हामीले त्यसलाई चाहिँ नजरअन्दाज गर्ने, त्यसलाई अवमूल्यन गर्ने, त्यो त अवमूल्यन गर्ने छुट त छैन।
त्यसले के खोज्यो? त्यसले सुशासन खोजेको हो नि, भ्रष्टाचार मुक्त देश खोजेको हो नि, त्यसले रोजगारी खोजेको हो नि, समृद्धि खोजेको हो, विकास खोजेको हो, स्थायित्व खोजेको हो, र जुन खालको चाहिँ यहाँका समस्याहरू थिए त्यो समस्याबाट मुक्त खोजेको थियो। तर मुक्त भएको भए तपाईँको विद्रोह हुन्थ्यो? हुँदैन थियो। अर्को कुरा, तपाईँको अहिले चुनावसम्म आइपुग्दाखेरि मैले अघि नै पनि भने, मूलत आज रासोपा यो ठाउँमा पुग्नुमा कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतको चाहिँ शीर्ष नेतृत्व र केही अरू नेतृत्वहरूको कारणले गर्दाखेरि तपाईँ यो परिस्थिति बन्या हो नि। सधैँ आफू सत्तामा आफू
तर ठिक छ त, राजसभा यो ठाउँमा पुग्नु त राम्रै हो नि होइन?
होइन, अब जनताको पक्षमा काम गरोस् भन्ने हो हाम्रो शुभेच्छा, त्यहाँनिर हो। किनभने मूलत जनता किन विकल्प खोज्छन् त? राम्रो थियो भने कसैको पनि विकल्प खोज्दैन नि त। त्यसैलाई चाहिँ जनताले अपनाउँछ, त्यसैलाई आत्मसात गर्छ र त्यसैलाई उसले चाहिँ साथ सहयोग गर्ने हुन्छ नि। जब गलत भइसके पछाडि जनता विद्रोहमा आउने हो नि। यदि यो मुलुकमा अमन चयन थियो, सुशासन थियो, रोजगारी थियो, है, कल कारखाना, उद्योग कल कारखाना थियो भने त किन
भवानीजी,
हजुर,
चाहिँ जनता आन्दोलनमा आउँथ्यो, विद्रोहमा आउँथ्यो?
तपाईँको चस्माले देख्ने भने त देशमा सुशासन थियो, बेकार भाद्र 23 गते त्यसो गर्न गए होइन, बाध्य भएर सुरक्षाकर्मीले गोली चलाउनु पर्यो, मैले केही भनेकै थिइनँ, मान्छे मरे, मै भागिदिनु पर्यो, स्थान
त्यो त आउँदैन थियो।
होइन त्यो एक त्यसो होइन, मैले त्यो भन्न खोजेको मात्रै पनि होइन।
एउटा स्थानबाट अर्को स्थानमा जानु पर्यो। तपाईँले देख्ने चाहिँ त्यति मात्रै हो होइन, सबै थियो, सब ठिक थियो है।
पत्रकार मित्र, म हार्दिक तौर निवेदन गर्न चाहन्छु कि हामीले केही दलले केही गरेका थिएनन् भन्ने प्रश्नको जवाफ मात्रै हो। हामीले गर्नुपर्ने पुरा गर्नुपर्ने कार्यभारहरू धेरै छन्। नयाँ जेनेरेसनका भावनाहरू अलि पछिल्लो चेतनालाई समाधान गर्न जाने सवालमा धेरै छ।
मलाई नत्र जनताले यसरी लज्जास्पद हार किन चखाए?
होइन, ठिक छ। अब यो हार हामी स्वीकार्छौँ, स्वीकार्नुपर्छ र राजनीतिक शास्त्रले जुन परिणति दिएको छ, परिणाम दिएको छ त हामी स्वीकार्छौँ। तर के हो भने अरूलाई दोष दिएर तल बसेर प्रतिपक्षी भूमिकामा अर्कालाई दोष दिएर आरोप दिएर गाली गरेर जो हिजो तल बस्दा सानो पार्टी हुँदा सुख थियो, आज ठुलो पार्टी बनिरहेको छ। हामीले उहाँलाई शुभकामना दिएका छौँ। नेपालको जटिल राजनीतिक परिस्थितिलाई सम्हाल्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई सम्हाल्नु।
तपाईँहरूको शुभकामना चाहिएकै छैन क्या उहाँलाई, किन दिने शुभकामना तपाईँहरूले?
होइन, यदि पत्रकार मित्र, यदि हिजो उहाँहरूको ब्याकग्राउन्डको
जनताले दिइसके शुभकामना, अब छोड्नु त्यतातिर नजाउँ न। मेरो कुरो के हो भने अहिले सुन्नु नौपानीजी, सुन्नु न, अहिलेको मेरो कुरा भनेको अहिलेको यो
आधारमा सोझा जनताले दिएको अभिमतको दुरुपयोग गर्ने दुस्साहस उहाँले गर्नु, हामी त्यो खबरदारी गर्छौँ। तर अहिले उहाँलाई त हामीले welcome गरिरहेका छौँ त, गर्छौँ त होइन।
के नैतिकताले खबरदारी गर्ने भने, के नैतिकताले खबरदारी गर्ने?
उहाँलाई त मार्ग प्रशस्त हामीले गरिदिएका छौँ।
चुपचाप राख्ने कुरा पस्ने अब छैन।
सत्ता चलाउनुहोस्, एजेन्डामा केन्द्रित हुनुहोस्, चीन भारत शक्ति राष्ट्रलाई सन्तुलनमा लानुहोस्, समृद्धिको बार पस्कनुहोस् भने शुभकामनै दिएका छौँ।
कुरो के हो भने जनताको यो अभिमतलाई सुन्नु न, जनताको यो अभिमतलाई सम्मान गरेको थियो भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक, नेपाली कङ्ग्रेसका सभापति र नेकपा एमालेका सभापतिको राजीनामा आइसक्यो।
हामीले यहाँ त के गर्ने गरिरहेका छौँ त, गर्नु होला। यो राजीनामा ठिक छ, यो राजीनामा नेपालको राजनीतिमा यो प्रधान विषय होइन।
होइन, मैले राजीनामाको कुरो होइन भने, राजीनामाको फर्स्टको कुरो गरे होइन भने, नैतिकताको कुरा गरे, यो अभिमतलाई बुझ्ने कुरा गरे, जनताप्रतिको सम्मानको कुरो गरे,
अहिले गर्छौँ, हामी छलफल गर्छौँ। अहिले यो निर्वाचनबाट हो नेकपा एमालेलाई, नेपाली काङ्ग्रेस लगायतको, मूलत म नेकपा एमालेको कार्यकर्ता भएको नाताले एमालेको कुरा गर्छु। नेकपा एमालेलाई ठुलो क्षति भएको छ। यो क्षतिका कार्य र कारणको बारेमा हामी अनुसन्धान गर्दैछौँ। यसको जिम्मेवारी नेतृत्वदेखि कार्यकर्तासम्म सबै लिनुपर्छ। हामीले एउटा केपी ओलीले मात्र जिम्मा लिएर पुग्दैन, मैले पनि लिनुपर्छ यसको जिम्मेवारी, बहुत लिने हो, लिनुपर्छ।
सबले दल छोडे हुन्छ।
हामी तलदेखि माथिसम्म लिनुपर्छ, सबै सङ्गठनमा संरचना लिनुपर्छ र यसको चाहिँ कार्यकारणको बारेमा गहिरो अनुसन्धान गरिसकेपछि एउटा दृष्टिकोण निर्माण गर्छौँ हामीले। पक्कै पनि हामी अहिले निर्वाचनमा प्रतिस्पर्धामा पराजित भएको छौँ धेरै ठाउँमा, त्यो स्वीकार छौँ। तर पराजित हुनु भनेको राजनीतिमा निषेध हुनु भनेको त होइन नि।
त्यति मात्रै होइन भने फेरि नौपानीले गलत बुझ्नुभयो, यो सङ्ख्यात्मक पराजय मात्रै होइन भने जनताको सन्देशलाई सही ढङ्गबाट बुझ्नु पऱ्यो।
मान्ने जनताको सन्देश हामीले मानेका छौँ।
तपाईँहरूले अब सुन्नु, तपाईँहरूले अब वर्गीकृत रूपमा हामीले गरेका यी गल्ती अब चाहिँ अबको राजनीतिमा दोहोऱ्यायौँ भने हामी अस्तित्वमा रहँदैनौँ भन्ने खालको प्रतिबद्धतासहित के पुरानो दल आउनु पर्यो होइन भने अब के हुन्छ सुन्नु, रासोपाले अपेक्षित काम गर्न सकेन भने घुम्दै फिर्दै फेरि नेपाली जनताहरूले त्यही एमाले त्यही काङ्ग्रेस भन्ने त्यसकै लागि कुर्ने हो तपाईँहरू।
अहिले हामी समस्या गर्छौँ, पर्छ, आउनु पर्छ, त्यही त गर्छौँ होइन। राजनीतिमा एकैचोटि शीघ्र विजय र शीघ्र पतन भन्ने विषय हुँदैन।
ल त्यही होइन,
के हुन्छ भने
हामी इतिहासको हामीले समीक्षा गर्छौँ पत्रकार मित्र, गर्छौँ।
सुन्नु अब प्रभावित गरौँ न।
म नेपाली मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, हामी समीक्षा गर्छौँ।
समय गतिशील हुन्छ, गतिशील हुन्छ समय। तपाईँको रासोपाले यदि राष्ट्र जनताको पक्षमा काम गर्न यदि सकेन, गरेन भने अब पछाडि हट्दैन जनता, जनता अगाडि बढ्छ।
इतिहासले त्यो भन्दैन,
इतिहासले जहिले पनि हेर्नु होला,
भनेन इतिहासले, कहिले एमाले कहिले काङ्ग्रेस कहिले माओवादी कहिले कहिले सुन्नु न, जनता त के काउली र भात खान्छ, के भात के तर्क आलु र काउली खान्छ, के काउली र आलु खाँदो रहेछ।
होइन होइन, त्यही भएर त यो परिस्थिति बन्यो नि, परिस्थिति यही बन्यो नि, होइन? यसो हो नि, यसो भयो नि,
रासोपाले काम गर्न सकेन फेरि काङ्ग्रेस खोज्दै हिँड्छ ऊ, फेरि ऊ त सच्चेको छैन,
होइन, यसो भयो, यसो हुन्छ।
यो
के गर्छ उसले?
हिजो के थियो भने, हिजो परिस्थिति के थियो भने तपाईँको 64 सालदेखि 82 सालसम्म आइपुग्दाको स्थितिमा त्यही मिलाएर खाने, मिलेर खाने, गठबन्धनको नाममा ठगबन्धन गर्ने जुन काम गरे, एकैचोटि त्यसको झड्का दिए जनताले, भएको त्यहाँनिर हो नि।
लोकतान्त्रिक प्रणालीमा यो स्वाभाविक प्रक्रिया पनि हो।
त्यस कारणले गर्दाखेरि जनता पछाडि हट्न चाहँदैनन्, जनता अगाडि बढ्न चाहन्छन्।
र अहिले पनि अहिले हामीले के भनिराखेका छौँ भने अहिलेको यथास्थितिको जुन संविधान छ, यथास्थितिको संविधानबाट मुलुकले निकास पाउन सक्दैन। यो एकदमै हो, किनभने अहिले झन्डै 2/3 या 2/3 नै कटौलान्, तर परिस्थिति मुलुकले चाहिँ यसले दीर्घकालीन रूपमा मुलुकले निकास पाउँदैन, हैन हो।
होइन, 2/3 भनेको त त्यो संविधान चलाउने अधिकार र दायित्व पनि त हो नि।
त्यसो हुँदाखेरि उनीहरूले मूलत यहाँ मुलुकको हित हुने गरेर संविधानलाई करेक्सन गरेर जानु पर्यो। जेएनजी आन्दोलनमा उठेका, जेएनजी विद्रोहमा उठेका मुद्दाहरूलाई सम्बोधन गरेर जानु पर्यो, त्यो व्यावहारिक रूपमा सम्बोधन गर्नु पर्यो। त्यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको त्यहाँ मुद्दा उठेको छ, भ्रष्टाचार मुक्त मुलुकको मुद्दा उठेको छ, त्यहाँ चाहिँ बेरोजगारीहरूलाई रोजगारी दिने विषयमा मुद्दा उठेको छ। त्यसो भएको कारणले गर्दाखेरि आज जो जो 2046 सालदेखि यता जो जो उच्च तहमा आए, जो जो प्रधानमन्त्री मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, ती सबैको सम्पत्ति छानबिन गरेर जो जो भ्रष्टाचारीहरू हुन् त्यो प्रमाणित भएकाहरूलाई तपाईँको कारवाही गर्नु पर्यो, उनीहरूको सम्पत्ति जफत गर्नु पर्यो, एउटा नीति बनाएर तपाईँको चाहिँ सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नु पर्यो। अनि बल्ल त्यसपछि शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिन सक्छ। शिक्षा र स्वास्थ्य आज पनि केही मुठीभरको मान्छेको हातमा छ हो, आज पनि तपाईँको केही चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ केही सीमित मान्छेमा केन्द्रित भएको छ। त्यस कारणले गर्दाखेरि शिक्षा र स्वास्थ्यको दायित्व त राज्यको हो नि, राज्यले वहन गर्नुपर्छ, सुशासन दिनु पर्यो राज्यले। राज्यले चाहिँ कमसेकम एउटा के अनुभूति हुनु पर्यो भने दूर दराजका गाउँ बस्तीमा पनि ऊ चाहिँ औषधि खान नपाएर, उपचार गर्न नपाएर मर्न नपरोस्, शिक्षा समान होस्, त्यसै गरी राज्य छ भन्ने अनुभूति सबै नागरिकलाई हुनु पर्यो नि। तर त्यो नभएको कारणले यो परिस्थिति आएको र त्यसले गर्दाखेरि अब यो संविधानलाई करेक्सन गरेर यदि मुलुकलाई चाहिँ नयाँ दिशामा लैजान सकेन, यदि सुशासन दिन सकेन, मुलुकलाई चाहिँ रोजगारी सिर्जना गर्न सकेन मुलुकमा भने त्यसले अन्तत जनताले फेरि विकल्प खोज्छन् र जनता अन्तत फेरि तपाईँको चाहिँ एउटा नयाँ ठाउँमा जनता पुग्छन्। किनकि यथास्थितिमा जनता कहिले पनि रुमल्लिँदैनन्, यथास्थितिमा जनता रहँदैनन्, जनता पछाडि हट्दैनन्, जनता अगाडि बढ्छ। त्यो त नियम हो। हिजो प्रजा परिषद थियो त आज प्रजा परिषद छ भनेर हुन्छ त्यो त विगतमा। त्यस कारणले गर्दाखेरि अब जनता चाहिँ सचेत भइसकेका छन्, जनताले बुझेका छन्। जनता तपाईँको हिजोको जसरी अब जनतालाई ढाँटौँला, फेरि ठगौँला, फेरि छलौँला, त्यो जनताले स्वीकार्नेवाला छैन।
होइन, काङ्ग्रेस एमाले नेकपालाई जनताले अहिले भने चाहिँ के त, के भने मत मार्फत के भने
जनताले के भन्यो भने जनताले अब तिमीहरूको चाहिँ औचित्य सकियो भने हो नि, औचित्य सकियो भनेको हो नि।
सन्दर्भ सकियो हो नि, होइन?
त्यसो होइन, राजनीतिमा औचित्य सकिने भन्ने लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, श्रेष्ठता हुन्छ। ठिक छ, अहिले हामी हाम्रा उम्मेदवारहरू पराजित हुनुहोला, त्यो राजनीतिक पार्टी पराजित भएको होइन, पार्टीको विचार पराजित भएको होइन, हाम्रा उम्मेदवारहरू हाम्रा केही एजेन्डाहरू अस्वीकृत भएका होलान्, त्यो हामी समीक्षा गर्दा फेरि प्रतिस्पर्धा गर्छौँ हामी।
न्यौपानेजी के पराजित भएको त? के पराजित भएको त? जित्ने अङ्क नपुग्या है, मत नपुग्या जित्ने।
त्यस कारणले गर्दा यो इतिहासलाई व्याख्या गर्ने सन्दर्भमा गलत ढङ्गले गर्नु हुँदैन।
न्यौपानेजी, तपाईँ अहिले इतिहास त के वर्तमानलाई गलत ढङ्गले बुझिरहनु भएको छ?
हामीले
के को इतिहास सुन्नु न, तपाईँको दरबार सिर्जना जफत भइरहेछ,
हामीले मुलुकको राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा लान प्रयास गरिरहेको अवस्थामा हामी पराजय भएका छौँ, त्यो इतिहास समीक्षा होला।
त्यो सामान्य पराजय
तर नेकपा एमाले कमजोर भएको र एमाले पराजित भएको होइन। एउटा सत्य हो, नेकपा एमाले भित्रका केही नेताहरू मठाधीश बनेर सत्ताको आसक्तिको बेहोसी मुद्रामा लिप्त हुने जुन प्रवृत्ति थियो नि, त्यो प्रवृत्ति पराजय भएको, तर नेकपा एमाले पराजय भएको होइन। हामी निर्ममतापूर्वक समीक्षा गर्छौँ, नेकपा एमालेलाई नवचेतनाका साथ अगाडि बढाउनु निम्ति नेकपा एमालेका लाखौँ नेता कार्यकर्ताहरू फेरि जागृति र जागरणको एउटा अभ्यासका साथ अगाडि बढ्छौँ। हामी निराश हुनुपर्ने अवस्था छैन, हामी पराजित भएको होइन। म लाखौँ कार्यकर्तालाई यहाँबाट सन्देश दिन चाहन्छु, आत्मबल दिन चाहन्छु, नेकपा एमाले पराजित होइन, केही उम्मेदवारहरू पराजित भएका हुन्।
फेरि खरानीबाट उठ्ने होला होइन, खरानीबाट उठ्ने होला।
कहिले काहीँ त्यस्तो हुन्छ परिस्थिति, त्यो हामीले सामना गर्छौँ, चुनौतीको सामना गर्छौँ र नयाँ नेपाल निर्माणको निम्ति समृद्ध नेपाल, सुखी नेपालका कार्यभार नेकपा एमालेको नेतृत्वमा पुरा गर्छौँ। त्यो समय लाग्छ, हामी प्रतीक्षा गरौँ। तर अहिले एउटा चुनावमा हार्दैमा सबै चिज सकियो, सबै चिज गुमियो भन्ने जो निराशाको खेती गर्न डलरवादीहरू उद्यत छन्, खबरदार, हामी त्यो निराशाको खेती गर्न दिँदैनौँ।
न्यौपानेजी
हामी जनताका मजरीहरूमा, बस्तीहरूमा जनताको बहुदलीय जनवादको मार्गदर्शक सिद्धान्तलाई बोकेर जनतालाई फेरि पनि बुझाउँदै जान्छौँ। हाम्रा कमजोरी हामी सच्याउँदै जान्छौँ, हाम्रा कमजोरी छन् सच्याउँदै जान्छौँ, हामी सुध्रिँदै जान्छौँ।
फेरि जनताको मत ल्याउँछौँ, अनि सत्ताको चासनीमा डुब्छौँ, अनि फेरि जनता बिर्सन्छौँ। विगतमा पटक पटक त्यसै गरे हो, अब पनि त्यही गर्छौँ, यसै गरी जीवन बिताउँछौँ, यो राष्ट्रलाई सिद्ध्याउँछौँ, यसै गरी जीवन बिताउने।
शुद्धिकरण हो, हामी सुध्रिन्छौँ। यो त स्वाभाविक कुरा हो नि। राजनीतिमा कमी कमजोरी हुन्छन्, करेक्सन गर्दै अगाडि जाने कुरा हो। लोकतन्त्रमा गरिरहेको छौँ त, हामी भइरहेको छ त।
खै त करेक्सन गर्न खोजेँ, खै त मैले यहाँ यो एउटा सामान्य निर्वाचनको सङ्ख्यात्मक हारजित होइन।
बाहिरीको एउटा लहरले भने जस्तो त होइन नि पत्रकार मित्र।
सुन्नु न्यौपानेजी,
हामीले प्रतिस्पर्धाको रिजल्ट त स्वीकार गर्यौँ त। त्यस कारणले त एमाले हारेको छैन आजको दिनमा।
यो एउटा सामान्य निर्वाचनको सङ्ख्यात्मक हारजित मात्रै भएको भए।
स्वाभाविक कुरा हो यो त, स्वाभाविक प्रक्रिया।
ल फेरि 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 प्रश्नै पुरै नसुनेको प्रश्न जवाब दिन्छ।
चुनावमा हिजो 22 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको थियो, आज 100 प्लस आउनु थाल्यो।
ल फेरि ल
हिजो हामी 100 प्लसमा थियौँ, आज हामी तल छौँ।
प्रश्नै नबुझ्ने समस्या आउन थालेछ,
स्वाभाविक प्रक्रिया हो।
अब यहाँ कहाँनिर छ विषय भने
प्रश्नै नबुझ्ने नसुन्ने प्रश्न। मेरो प्रश्न के हो भने यो केवल सामान्य निर्वाचनको सङ्ख्यात्मक हारजित मात्रै थियो भने म तपाईँलाई यो प्रश्नै सोध्दैन थिएँ के। यो नेपालको राष्ट्रिय राजनीतिको प्याराडाइम सिफ्ट गर्ने अभिमत हो भने पुराना राजनीतिक दलहरूले जसरी यो राज्यको चरित्र नृशंस, अमानवीय, उद्दण्ड, आपराधिक बनाएको थिए नि, त्यसको प्याराडाइम सिफ्ट खोज्या हो क्या जनताले, कायाकल्प खोज्या हो थिएन थिएन।
त्यस्तो थिएन पत्रकार मित्र, त्यस्तो थिएन, त्यस्तो नकारात्मक थिएन, कमी कमजोरीहरू थिए, हामीले करेक्सन गर्न सकेका थिएनौँ। एउटा नेता प्रधान भन्ने थियो, नीति प्रधान हुनुपर्नेमा नेता प्रधान भएर समस्या भएको हो, त्यो रियलाइज हामी गर्छौँ।
नसिद्धिकन नछाड्ने भए, सिद्धेरै छान्ने भए। ल भयो जी, केही लागेन, केही लागेन, सिद्धि नै खोजे।
अब यसो हो, एउटा कुरा कहाँनिर हो भने 2074 सालको निर्वाचनमा त्यति बेला नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता भएर नेकपा बनेको थियो।
ल
तपाईँको झन्डै 2/3 थियो। तपाईँको 7वटा प्रदेशमा 6वटा प्रदेश प्रमुख चाहिँ उनीहरूकै थियो। तपाईँको त्यति बेला चाहिँ तपाईँको चाहँदाखेरि त जे पनि गर्न सक्थ्यो नि, जनताको पक्षमा राष्ट्र पक्षमा गर्न सक्थ्यो, त्यो किन गरेन है? अर्को कुरा तपाईँको चाहिँ अब मठाधीशहरू र पार्टीलाई घात गर्नेहरूलाई चाहिँ किन पार्टीमा चाहिँ तपाईँको संरक्षण गरेर राखेको त? प्रश्न त त्यहाँ त आउँछ है। त्यसो भएको कारणले दोस्रो कुरा त्यहाँनिर आउँछ। तेस्रो कुरा भनेको कुनै पनि गलत कामको नराम्रो भएको चाहिँ जिम्मा नलिने, राम्रो जति सबै मैले गरेको हो नि, त्यसरी चल्छ। सबै जिम्मा लिनु पर्यो नि त मुख्य चाहिँ त्यो हैसियतमा त्यो जिम्मामा भइसके पछाडि। त्यस कारणले गर्दाखेरि हामीले त के भन्दै आएका थियौँ भने यो मुलुकमा सुशासनको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति अहिलेको प्रणालीले त्यो सम्भव छैन। र होला अहिले भलै तपाईँको 2/3 ल्याउला, तपाईँको झन्डै 2/3 या 2/3 प्लसै गर्ला, तर अहिलेको यो यथास्थितिको संविधानले मुलुकलाई निकास दिन सक्दैन, अगाडि बढाउन सक्दैन भन्ने कुरो त जेएनजी विद्रोहमा आइपुग्दाखेरि त प्रमाणित भयो हो।
होइन, दुई तिहाई भनेको त संविधान परिवर्तन गर्ने दायित्व हो नि त।
उसले हामीले के भनेका छौँ भने यो संविधानलाई पुनर्लेखन, पुनरावलोकन, संशोधन कुनै पनि माध्यमबाट यसलाई करेक्सन गरेर तपाईँको यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा यदि नजाने हो भने मुलुकको सङ्कट फेरि दोहोरिन्छ, त्यो सङ्कट समाधान हुँदैन। त्यसले गर्दाखेरि हामीले विगतदेखि उठाउँदै आइराखेको कुरा भनेको अहिलेको प्रणालीबाट अगाडि बढ्नुपर्छ, यो प्रणालीलाई चेन्ज गर्नुपर्छ, त्यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ भनेर हामीले चाहिँ यो विषयलाई निरन्तर हामीले उठाउँदै आइराखेको विषय हो।
तपाईँहरू पनि फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भए मात्रै देश बन्छ भने त गर्नुहुन्छ। सुन्नुहोस् न, कसौडीमा चामल छैन तर भात चाहिँ इन्डक्सनमा पकाउने कि दाउरा चुलामा पकाउने कि अनि ग्यासमा पकाउने भन्नुहुन्छ क्या? कस्तो तर्क हो यो?
हो, म यहाँ आउँदैछु। तपाईँको
कसरी हुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी, कसरी गर्छ त्यसले चाहिँ चमत्कार?
होइन, सबभन्दा मुख्य पक्ष के हो भने, र अहिले मैले अघि नै पनि जोडेँ, अहिले 2/3 ल्याए तापनि तर मूलत अहिलेको प्रणालीमा बन्ने भनेको हङ पार्लियामेन्ट र कोलिसन गभर्मेन्ट नै हो। मूलत यो प्रणालीमा बन्ने त्यो र अहिले बन्दैन, अहिले बन्दैन, अहिले बन्दैन, तर यसको हो अहिले बन्दैन, म यहाँ आउँदैछु।
दुई तिहाई ल्याइसकेपछि त के को अहम पार्लियामेन्ट भने? अनि जनताले त अभिमत दियो भने त बन्दो रहेछ, आउँदो रहेछ दुई तिहाई।
तर मूल कुरा चाहिँ कहाँनिर हो भने यो अहिले बन्दैन, अहिले जनताले एक प्रकारले चाहिँ एउटा ढङ्गबाट जनताले मत दिएका छन्,
ओ अब दुई तिहाई भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा नि बलियो हो के संसद?
तर म यहाँ आउँदैछु। तर यो चरण त तपाईँको यो पटक भयो, तपाईँको चाहिँ सधैँ त्यो खालको स्थिति होइन हो।
यो पटक परिवर्तन गरौँ न हरेक कुरा, पद्धति बसालिदिउँ, सिस्टम बनाइदिउँ अनि भइहाल्छ।
यो पटक प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको व्यवस्था चाहिँ तपाईँको अब संसदले गर्नुपर्छ। त्यो चाहिँ तपाईँको संविधानलाई करेक्सन गर्नुपर्छ र संविधानलाई करेक्सन गरेर आगामी दिनमा के गर्दा स्थायित्व हुन्छ त्यो स्थायित्व दिने गरेर संविधान करेक्सन गर्नुपर्छ। नत्र भने अन्यथा विगतको रोग के हो त भने तपाईँको चाहिँ कोलिसन गभर्मेन्ट बन्ने, गठबन्धनको सरकार बन्ने, गठबन्धनको सरकार बनिसकेपछि स्थायित्व त हुँदैन र दीर्घकालीन स्थायित्वको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ भन्न खोजेको कुरो त्यहाँनिर हो। त्यसले दीर्घकालीन अनि मात्रै दीर्घकालीन स्थायित्व सम्भव तुल्याउन सक्छ भन्ने कोणबाट भन्न खोजेको हो। तर यो भनेको त तपाईँको एक्सेप्सनल केस हो।
ल म आउँछु है त। अब एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी चाहिँ राजसभामा उन्मत्तता बढोस्, दम्भ बढ्दै हुन्थ्यो, मैमत्त भएर हिँड्दै हुन्थ्यो, जितको यो लेख भुइँमा खुट्टा नटिकन खाल्डोमा पर्दै हुन्थ्यो, के पनि गर्न नसक्दै हुन्थ्यो, हाम्रो पालो कहिले आउला अनि फेरि यो राष्ट्रलाई लुट्न पाइएला भनेर हेर्ने त हो नि होइन? अब 4-5 वर्ष त
हाम्रो शुभकामना यस अर्थमा छ, नेपालका राष्ट्रिय एजेन्डा बोकोस्, भूराजनीतिक सन्तुलन सम्बोधन गरेर अगाडि बढोस्, नेपालको राष्ट्रिय एकता निर्माणको पुरै नयाँ शक्तिहरूको बिचमा नयाँ खालको राष्ट्रिय एकताको मेलमिलापको राष्ट्रिय सत्ता शक्ति सन्तुलनको आधार निर्माण गरोस्।
मैले व्यवहारिक कुरा क्या, शाब्दिक शुभकामना त होला, व्यवहारमा गर्ने त त्यही त हो नि। काङ्ग्रेस एमाले त फुर्सदी भएको छ नि, के गरेर बस्ने अब?
राष्ट्रिय स्वतन्त्र पार्टीले शुभकामना छ, हामी यसमा आतिन्नौँ, राम्रो गर्नु, हाम्रो साथ सहयोग रहन्छ।
त्यो त तपाईँको शाब्दिक कुरा भयो, व्यवहारमा त गर्ने त्यही त हो।
तर नेतृत्वले होइन, हाम्रो त गर्दैनौँ, हामीले त्यस्तो असहयोग गर्दैनौँ उहाँलाई।
अब के छ र काम?
उहाँ त अब सत्ताको सत्ता पक्ष त्यही त गर्नुहोस् न, उहाँले सत्तामा पुगेर राज्य सञ्चालन गर्ने समय राजकीय सत्ता सञ्चालन गर्ने राज्यको पुनर्संरचनाको सवाल होइन, छिमेकी चीन भारत मैत्री बाह्य सन्तुलन विदेश नीतिका सवालहरू, नागरिकता ऐनका सवालहरू, भूमि व्यवस्थापनका सवालहरू, निर्वाचन प्रणाली, समग्र राज्यको संविधानभित्रलाई का कमजोरीलाई सच्याएर जाने सवाललाई अगाडि बढ्नुहोस्, हाम्रो साथ रहन्छ, राष्ट्रिय हितमा हुनु पर्यो त्यो कुरा।
असहयोग गर्नै पऱ्यो, तपाईँहरूको सहयोग असहयोगले केही हुनेवाला छैन भने
तर अहिले जो बाहिर अफवाह छ नि, बाह्य शक्ति केन्द्रको वाञ्छित अवाञ्छित स्वार्थ समूहको दिशानिर्देशमा चल्ने, नेपालमा भूराजनीतिक जटिलता सिर्जना गर्ने खोज्ने, चीन र भारतलाई अथवा शक्ति राष्ट्रलाई सन्तुलन नराखेर नेपालमा फेरि अकर्मण्यताको राजनीति पस्कन खोज्नु हो भने त हाम्रो त्यति बेला रचनात्मक आलोचना हुन्छ।
तपाईँहरू चल्ला हुने, तपाईँहरू जति चल्ला नि हुने अरूलाई पनि आरोप लाग्नु नपर्ने।
तर अब आज त हामी पराजित भएकै छौँ त, स्वीकारेका छौँ।
ल गजुरेलजी,
सत्तामा जानेहरूलाई शुभकामना छ, राम्रो काम गर्नु होला, राष्ट्रिय जनता पार्टीका सार्वभौम सांसदहरूले प्रतिनिधि सभामा राम्रा विधेयक बनाउनु होला।
मलाई ल
तपाईँहरूको उद्देश्य जनताको मुक्तिको सपना, वर्गीय मुक्तिका सपना, राष्ट्रिय मुक्तिका सपना पुरा गर्नुहोस्, हाम्रो त शुभकामना त छ पत्रकार मित्र।
ल अब राजसभाले यो अभिमत ल्याउँदै गर्दा राजसभा पनि यही समाजबाटै जन्मेको एउटा राजनीतिक दल हो। उसले देखाउने चरित्र संस्कार पनि पुरानाको भन्दा त्यस्तै छलाङ मार्ने खालको त त्यति हुन्न होला भन्ने विश्लेषणको आधारमा के भन्न सकिन्छ भने यो अभिमत हिजो माओवादीले मैमत्तता प्रदर्शन गर्नलाई प्रयोग गरेका थियो 64मा, यस्तै उन्मत्त भएर हिँड्ने, उन्मत्त भएर हिँड्ने, मैमत्त भएर हिँड्ने सामाजिक सञ्जालमा पोखिन थालिसकेको छ। हामीले त जित्यौँ, संसारै जित्यौँ, अब चन्द्रमाले अब पृथ्वीलाई घुम्न छोड्यो, अब चाहिँ हाम्रा दलका नेतालाई घुम्न थाल्छ अथवा मान्ने भएका हामीलाई घुम्न थाल्छ भनेर उन्मत्तता देखाएर जनताको यो अभिमत काङ्ग्रेस एमाले माओवादीले जस्तै फेरि केवल घमण्ड प्रदर्शन गर्नका निमित्त मात्रै दुरुपयोग गर्लान् कि भन्ने आशंका नै हुन थालेको छ। त्यो चाहिँ नहोला भन्न सकिन्छ?
अब जब राष्ट्र र जनताको हितमा काम गर्नुको सट्टा आफै तपाईँको चाहिँ उन्मत्त, एकदम चाहिँ तपाईँको मैमत्त भएर तपाईँको चाहिँ मैले जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, सर्वे सर्वा मै हो भन्ने ठाउँमा पुग्यो भनेदेखि जसरी अहिले
तर दुई तिहाई त त्यहीको लागि दिया होइन भने मन लागेको गर्नलाई दिया हो, गर्छ त।
जसरी होइन 2/3 किन दिएको जनताले भने 2/3 चाहिँ यो मुलुकको सबै प्रकारका सङ्कटबाट मुलुकलाई मुक्त गर भनेर दिएको। यो मुलुकमा मैमत्त भएर हिँड, जे मन लाग्यो त्यही गर भनेर 2/3 जनताले दिएको होइन। जनताले त निकासको निम्ति दिएको हो। साँच्चै 2/3 दिनुहोस् हामी केही गर्छौँ भनेर भनेका थिए। ल साँच्चै गर न त भनेर जनताले चाहिँ निकासको निम्ति दिए
अब जे गर्छ उसले भने निकासको लागि गरे आउँ भन्छ। जस्तै संहिता खारेज गर्ने विषय छ, हाम्रो सङ्ख्या पुग्यो भने हामी पुगेकै दिन संहिता खारेज गर्छु भनेर त राजसभाका ठुलै नेताले भनेकै हुन्, पुग्यो आज सङ्ख्या र अब उसले संहिता खारेज गर्यो भने मैले देश र जनताको लागि गरे आउँ भन्ला, त्यो ठिक हुन्छ हुँदैन त?
होइन। यसो हुन्छ, यदि तपाईँको कुनै पनि त्यस्ता महत्त्वपूर्ण निर्णय लिनु पर्यो भने तपाईँको त्यहाँ जनतामा लगेर अनुमोदन नगराइकन महत्त्वपूर्ण निर्णय लिन्छ भने त्यो आफै सकियो होइन।
अनि दुई तिहाई के हो त भने जनतालाई अनुमोदन होइन? उसले त्यसो भन्यो भने एकैछिन उसले संहिता खारेज गर्छु सङ्ख्या पुगेको दिन भन्यो भने जनताले सङ्ख्या पुर्याइदिएपछि त्यो अनुमोदन भएन भने
2/3 जनताले अनुमोदन त गर्यो होइन। जनताले मानौ अहिले कतिपय विषयहरू तपाईँको संविधान संशोधनको सन्दर्भमा चाहिँ तपाईँको मूलत जनताका मर्म, जनताका भावना, नेपालका सबै प्रकारका चाहिँ यहाँका विशेषताहरूलाई ख्याल गरेर यदि संविधानलाई करेक्सन गर्न सकेन, यदि चाहिँ तपाईँको त्यो कुरालाई आत्मसात गर्न सकेन भने त तपाईँको चाहिँ त्यो मैमत्त भएर आफूलाई जे मन लाग्यो त्यही गर्छ भने त जसले गर्छ उसी दिन्छ होइन। हिजो भएको पनि यही हो नि
ऊ त सिद्धिएला, तर समय गयो नि त जनताको, एउटा जुनी त गयो नि त भने मान्छेको।
होइन। जनता त फेरि जनता त कस्तो हुन्छ भने नि, जनताले त तपाईँको राम्रो गर्छ भनेर दिएको हो होइन। को जुन खालको चाहिँ गठबन्धनबाट मुक्त भएन, गठबन्धनले निकास दिन सकेन भन्ने चाहिँ जनताले चाहिँ 2/3 दियो
तपाईँलाई चाहिँ के छ, धोका हुने छ कि आशा छ तपाईँलाई चाहिँ?
होइन। गर्नुपर्छ, जनताको पक्षमा गर्नुपर्छ भन्ने हो। तर यदि तपाईँको राष्ट्रको हितको निम्ति, जनताको हितको निम्ति, स्थायित्वको निम्ति, सुशासनको निम्ति, समृद्धिको निम्ति, यदि चाहिँ मुलुकको विकासको निम्ति यदि गर्दैन भने, तपाईँको त्यो ढङ्गबाट संविधानलाई करेक्सन गर्दैन भने तपाईँको कसैले पनि काँध हालेर रोक्न सक्ने हुँदैन। त्यो हेर्नु होला, आज जसरी तपाईँको जनताले कङ्ग्रेस, एमाले, माओवादी केन्द्र जो अहिले त नेकपा बनेको छ लगायतलाई जसरी तिरस्कार गरे त्योभन्दा बढी तिरस्कार गर्नेवाला छन्। किनभने यदि राष्ट्र जनताको हितमा काम गर्दैन भने नेपाली जनताले, कुनै पनि जनताले तपाईँको त्यसलाई स्वीकार्नेवाला छैन, त्यो स्वीकार्दैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ के हो भने राष्ट्रको हितको निम्ति, जनताको हितको निम्ति, यहाँका सबै सङ्कटबाट मुलुकलाई मुक्त गर्नको निम्ति, सुशासनको निम्ति, स्थायित्वको निम्ति।
ल
तर यो मतलाई कदर गरेर यदि जनताको पक्षमा काम गर्यो भने जनताले त्यसलाई आत्मसात गर्छन्, यदि गरेन भनेदेखि त तपाईँको त्यो सिद्धिनुको बाहेक त अर्को के विकल्प रहन्छ?
नगरोस् भन्ने नै छ नि त होइन। अब पुराना दललाई त अब नयाँ अनुभव कम छ, राष्ट्र निर्माणका लागि सबैले हारजित बिर्सेर अगाडि बढ्ने त संस्कारै छैन। हिजो त्यत्रो त्यत्रो रगतको आहालबाट जनता कहाँ मत माग्न जाँदा त यहाँहरूको दम्ब देखेकै हो, आँखासम्म छोप्ने गरी माला लाउँदै हिँडेकाहरूको जमाना जफत भइराखेको छ, तर पनि चेत खुलिया छैन। पटक्कै चेतै नखुल्ने, बुझ्दै नबुझ्ने जीवको नाम के हो भनेर लोकसेवामा सोध्यो भने नेकपा एमाले हो भनेर लेख्यो भने त्यसलाई गलत भन्न पाइँदैन, अब सही भन्नुपर्छ।
अनि समाजको यथार्थ र अन्तर्विरोधपूर्ण घटनाक्रमलाई चित्रण गर्ने सवालमा हामी चुक्नु हुँदैन भन्ने कुरामा नेकपा एमाले जिम्मेवार छ। यस कारणले गर्दाखेरि हामीले उहाँलाई शुभकामना दिएका छौँ, तर उहाँ अब निर्वाचनले अन्तिम परिणाम त सार्वजनिक गरेको छैन। अहिले भर्खरै बच्चा जन्माउनु कहाँ छ कहाँ छ कन्यानी बाट्ने जस्तो कुरा त हामी नगरौँ, तर शुभकामना छ, गर्नुहोस्, हाम्रो आलोचना रहँदैन।
होइन के नौपानेजी, हाम्रो लागि यो मत परिणाम कम्तीमा हाम्रो लागि चाहिँ अनपेक्षित थिएन है, हामीले भनिरहेका थियौँ यस्तो हुँदैछ है।
हाम्रो लागि त यो लेभलको मत परिणाम त हामीले अपेक्षा गरेका थियौँ, यस्तो होला भने त अपेक्षै थिएन।
तपाईँहरू त अहिले त बेहोसी नै हुनुहुन्छ नि, बिउजिनै बाँकी छ, 1-1.5 वर्ष त अब बेहोसी नै जाने हो।
हेर्नुहोस् है, होइन केही कमजोरी त प्रभाव त पर्छ भने, तर यो लेभलको उहाँहरूले पनि घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो खालको अपेक्षा गरेको थियो जस्तो मलाई लाग्दैन। लहरै आयो, बाढी आयो, थाम्न सक्नु, भकारीमा नाम्रो लगाएर बोक्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो उहाँहरूको नेतृत्वको कुरा हो होइन।
यो लहर त यहाँहरूको नेताको नालायकीले गर्दा आयो,
ठिक छ, नेताहरूको नाला केही नेताहरूको होला, समग्र सबैको त्यस्तो होइन पत्रकार मित्र, होइन होला केही नेताहरूको कमजोरी हो, सबैको कमजोरी हुन् त मेरो कमजोरी, म पनि त्यही पार्टीको नेता कार्यकर्ता हुँ, मेरो कमजोरी के हो?
मूल प्रवृत्ति त्यही छ। तर ठिक गरिदियो नि, यहाँले कम नालायकी देखाएको भए राजसभा कम कम आउँथ्यो, ऊ गजबले आइदिएछ।
अपवादमा केही कमजोरीहरूलाई तिनलाई पहाड बनाउने कुरा राम्रो होइन। ठिक छ के, ठिक छ, अब हेरौँ न, होइन अब हेरौँ, होइन गर न, राम्रो गर्नुहोस्।
यो नालायकीप्रति जनताको तर्फबाट तपाईँको मार्फत बधाई छ, यस्तो राम्रो नालायकी देखाइदियो कि तपाईँको दलले।
हामीलाई अहिले चाहिँ प्रतिस्पर्धामा कमजोर बनाउनु श्रेष्ठ राजनीति बधाई छ। अब देश र जनताले जुन अपेक्षा राखेका छन्, अहिले जनमत हेर्नुहोस्, राष्ट्रिय जनता पार्टीको जनमत भनेको सर्वदलीय जनमत हो, याद राख्नु भएको छ। पार्टी नफेर मत फेर भन्ने नारा चलाए, सर्लक्क पार्टी मत फेरे यहाँ काङ्ग्रेसका कार्यकर्ताले भोट हाले, एमाले हाले, माओवादीले हाले, मधेसवादीले हाले, त्यो त सार सङ्ग्रहवादी केन्द्र बनिरहेको छ अहिले।
है खोज्नुहोस् न आफ्नो दलको कति हो मत, त्यही त खोज्नुहोस् नौपानेजी, तपाईँहरूले एउटा गर्नु न, संसारमै नभएको खोज्नुहोस् न, एमालेको भोट कति हो, बालेन शाहलाई आएको एमालेको भोट कति हो, खोज्नुहोस् के त्यहाँ गएर ल्याउनुहोस् फिर्ता, जिताउनुहोस् आफ्नो नेतालाई।
होइन अहिले त छ, त्यो सबैले हालेका छन्, सबैको अपेक्षा छ, ठिक छ। त्यो अपेक्षालाई जनताका अपेक्षाहरूलाई शीतको थोपामा नबदल्नु होला राष्ट्रिय जनता पार्टीका नेता कमरेडहरू, नेताजीहरू।
तर्कनु अनेक छ होला, हामीले जस्तो भन्नु न, हामीले जस्तो
होइन हामीले त एउटा जति सक्यौँ गऱ्यौँ, इतिहासले मूल्याङ्कन गर्छ गर्ला, तर हाम्रो सोच, हामीले उहाँहरूलाई निरपेक्ष आलोचना, उहाँले जसरी हामीलाई गर्नुहुन्छ, हाम्रो पार्टीलाई आलोचना गर्नुहुन्छ ध्वंसात्मक हामी गर्दैनौँ।
हँसाउने पनि हद हुन्छ नि, एउटै कुरा कति हँसाउनु। ल
तपाईँहरूलाई हामीले राजनीतिक यात्राको निम्ति देश र जनताप्रति जिम्मेवार र जवाफदेही भएर काम गर्नु होला भन्ने सवालमा शुभकामना नै दिएका छौँ।
हुन्छ, हुन त अब काङ्ग्रेस एमाले कुरै के गर्नु होइन, कुरो राजसभाको गरौँ। राजसभा पनि मत त कहाँबाट आयो, काङ्ग्रेसै हुनुहोस् एमाले नै हुनुहोस्, मत चाहिँ चुपचाप घन्टीमा हाल्नुहोस् भनेर आएको मत उहाँले भने यहाँ त हो, हुन त सबैको मत हो नि त होइन। अब हुन त राज्यसभा सभापतिले सरकारमा सबैले मिलाएर लान्छु भन्नुभएको छ, सरकारमा अरूलाई मिलाउनु पर्ने र आफ्नै दलका आकाङ्क्षीलाई मिलायो भएको छ, तर पनि यो लामो समय टिक्दैन, यो त फुटिहाल्छ भनेर आशा गर्ने, अपेक्षा गर्ने, चिन्ता गर्नेहरू पनि छन्।
यदि
हामीले हाम्रो चाहिँ चिन्ता हो यो, ओहो यसले पनि काम गरेन भने त जनताले त फेरि धोका पाउँछन्।
अब मूल कुरा चाहिँ कहाँनिर छ भने तपाईँको मैले अघि नै पनि भने, अहिले त 2/3 उनीहरूको आउँछ, आउने नै देखिन्छ, त्यो पेरिफेरीमा देखिन्छ। तर पनि दीर्घकालीन मुलुकलाई निकास दिनको लागि यो संविधान उहाँहरूले करेक्सन गराउन सक्नुपर्छ, करेक्सन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ, नम्बर 1।
सङ्घीयता फालिदिनुपर्छ,
होइन, संहिताको विषयमा पनि संहिता मात्रै होइन नि त, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ तपाईँको बनाउँदाखेरि संहिता फालिहाल्नुपर्छ भन्ने छैन नि त। त्यहाँ त जनताको त्यहाँ पनि त्यहाँको चाहिँ होइन संविधान फाल चाहिँ संहिता फाल्ने या चाहिँ संहिता राख्ने भन्ने सन्दर्भमा त जनता सर्वेसर्वा त्यहाँ चाहिँ कुन आधार बनाउने, यो त उनीहरूलाई प्रतिनिधि सभामा दिए नि मत।
फाल्छु भनेको छ त उसले, उसले त फाल्छु भनेको छ।
त्यसो हुँदाखेरि जेएनजी विद्रोहले खोजेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली खोजेको थियो मूलत। यो कुरालाई उहाँहरूले आत्मसात गर्न जरुरी छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ संविधान करेक्सन गरेर।
अब सुन्नुहोस् है, तपाईँले त्यो पटक पटक भन्नुभयो। अर्को कुरो चाहिँ जस्तै अर्को कुरा चाहिँ अहिले प्रतिनिधि सभा, सङ्घीय प्रतिनिधि सभामा आउँदै हो दुई तिहाई, राष्ट्रिय सभा पनि हो छ होइन।
र अर्को कुरा छ
सङ्घीय संसद भनेको चाहिँ राष्ट्रिय सभा प्रतिनिधि सभा दुवै हो।
हो,
राष्ट्रिय सभामा राजसभाको छैन अहिले, काङ्ग्रेस एमालेकै हाबी होइन त। यो स्थितिमा जे जे गर्छु भनेर अहिले अपेक्षा लिइरहेछन् त्यो संवैधानिक कोणबाट, कानुनी कोणबाट उनीहरूले गर्न सक्ने स्थिति पनि छैन। यसको फाइदा त काङ्ग्रेस एमालेलाई छ नि होइन।
होइन हामीलाई फाइदा भन्दा पनि राष्ट्रलाई फाइदा हुन्छ भन्न भन्ने कुरा हेर्नु पर्यो।
तपाईँहरूले आफ्नो फाइदा बाहेक के हेर्नुभयो र भने
होइन हामीले ठिक छ, अहिले राष्ट्रिय आवश्यकता पत्रकार मित्र के हो भन्नुहुन्छ भने एउटा पार्टीको बहुमतले सत्ता चलाउने कुरा मात्रै प्रधान विषय होइन।
होइन, अब राष्ट्रिय सभा सुन्नु न, अब राष्ट्रिय सभा चाहिँ म एकछिन रासोपाको लागि काम गर्ने, रासोपाको लागि काम गर्ने घाँडो काम गर्न नदिने चाहिँ अब राष्ट्रिय सभा हुने भयो।
अहिलेका जल्दा बल्दा राष्ट्रिय समस्या समाधान गर्नु सर्वपक्षीय सर्वदलीय सहमतिको आवश्यकता छ।
राष्ट्रिय सभै फाल्छु भनेर अगाडि बढ्यो भने के गर्ने?
राम्रा एजेन्डा नल्याए त राष्ट्रिय सभाले रिजेक्ट गरिहाल्छ नि,
राष्ट्रिय सभा नै फालिदिन सक्छ नि, 2/3 छ।
होइन? राम्रो ल्याए समर्थन गर्छ, नराम्रो ल्याए त रिजेक्ट गरिहाल्छ नि।
फेरि कुरै सुन्नु भएन, कुरै सुन्नु भएन।
उहाँहरूको लहरका पोलिटिक्स ल्याउनु भयो भने त मान्दैन।
2/3 छ भने राष्ट्रिय सभा नै फालिदिन्छ उसले।
2/3 ल्याएर संविधान संशोधन गर्ने संवैधानिक अधिकार छ, गर्नुहोस् गर्नुहोस्, त्यो उहाँलाई अधिकार छ, गर्न सक्नुहुन्छ।
संविधान राष्ट्रिय सभा नै फालिदिने। अब ल्याङ ल्याङ मात्रै गर्छ, के कामै गर्दैन त्यसले भन्ने बुझाइ छ।
यदि उहाँहरूको दुई तिहाई त उहाँहरूको आउँदैन, आउँदै आउँदैन, हेर्नुहोस् होइन, आउँदैन।
पूजा गर्न थाले हो आउँदैन भनेर।
संविधान संशोधन गर्ने मुद्दा त नेकपा एमाले र काङ्ग्रेसले अगाडि बढाएको मुद्दा हो।
समानुपातिकमा 54% मत छ, तपाईँहरूको 7% सम्झनुहोस्। प्रत्यक्षतर्फ 120 भन्दा माथि पुगिसकेको छ अग्रतालिकामा।
संविधानलाई राष्ट्रिय हितभन्दा बाहिर गएर सिक्किममा पनि बहुमत थियो पत्रकार मित्र, सिक्किममा पनि बहुमत थियो, भारतमा विलय गराए गराए त्यहाँको पार्टीले पाइन्छ 2/3 छ भन्ने दुरुपयोग गर्न हामी दिन्छौँ, दुरुपयोग गर्न।
राष्ट्रिय भने के? जनताले दिएको अभिमतले राष्ट्रिय हितविरुद्ध काम गर्छ।
राष्ट्रिय हितका आधारमा संविधान संशोधनका मुद्दा अगाडि बढे। नेकपा एमाले दलहरूले साथ सहयोग गर्ने कुरा हुन्छ।
तपाईँहरूले राष्ट्रिय हितको लागि काम गरेको थियो तपाईँको दलले हिजो,
उहाँहरू बाहिरी शक्तिले चलाएको पात्र हो भने प्रमाणित हुँदै गयो भने हामीले संविधान संशोधन गरेर नेपाललाई विसर्जन हुन दिन्छौँ?
तपाईँलाई चलाउनु चाहिँ हुने, तपाईँको दलका नेतालाई बाहिर चलाउनु हुने
कसरी दिन्छौँ हामीले? जनमत, सोझो जनमतको दुरुपयोग गर्न पाइन्छ?
होइन। यो देशमा काङ्ग्रेस एमाले मात्रै चलाउनु हुने है, अरू चलाउनु नपाइने।
त्यो होइन, सहमतिका साथ जानुपर्छ। संविधान संशोधन सहमति र सर्वपक्षीय सहमतिका आधारमा मात्रै सम्भव
रमाइलो छ यो। ल
यो कस्तो छ भने हाम्रो विगतदेखिको चाहिँ एउटा परम्परा, आफू सत्तामा हुँदाखेरि चाहिँ भक्तिभाव गर्ने, सत्ताभन्दा बाहिर आइसके पछाडि चाहिँ त्यसको विरोध गर्ने एउटा खालको प्रवृत्ति छ है। अर्को कुरो कहाँनिर भनेदेखि अहिले मूलत जुन खालको चाहिँ चिच्याहाट र जुन पीडा छ, तर यो पीडा साँच्चै यदि हिजो राष्ट्र जनताप्रति जवाफदेही थिए भने हिजो तपाईँको चाहिँ यथास्थितिमा अब मुलुक चल्दैन, संविधानलाई करेक्सन गर्नुपर्छ भन्ने सन्दर्भमा कङ्ग्रेस एमाले लगायतका पार्टीहरू यदि चाहिँ साँच्चै इमान्दार भइदिएको भए त संविधान करेक्सन हुन्थ्यो नि।
ल म छोटो छ समयमा आउँछु। हिजो तपाईँहरू सत्तामा रहँदा अनेक ढङ्गबाट एमसिसी पास गरे पनि हुने, एसबिआई गरे पनि हुने, अरूसँग जे जे गरे पनि हुने, सैनिक गठबन्धन जाने हो कि भन्ने त्रास जनतालाई दिए पनि हुने, अनि आज चाहिँ अनेक बहाना गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चलायो भनेर आरोप लगाएर आफू चोखिने बहाना खोज्ने।
छ। म प्रमाण दिन सक्छु, नेपालको भूराजनीतिक जटिलता असाध्यै चुनौतीपूर्ण अवस्थामा छ।
दिनुहोस्, दिनुहोस् प्रमाण। होइन, प्रमाण चाहियो, प्रमाण,
नेपालमा एनजिओ आइएनजिओको समानान्तर सत्ता अभ्यास छ कि छैन?
प्रमाण हो त्यो।
एनजिओ आइएनजिओको समानान्तर सत्ता अभ्यास, विदेशी शक्ति केन्द्रहरूका चाहिँ अवाञ्छित पुँजी लगानी भएको छ कि छैन?
एनजिओ आइएनजिओमा सबभन्दा बढी संलग्न को छ? नेकपा एमाले छ। एनजिओ आइएनजिओमा सबभन्दा बढी संलग्नता नेकपा एमालेका नेता कार्यकर्ताको छ।
छैन। छानबिन गरोस्, अब सरकारले कारवाही गरोस्।
छोड्दै छोड्दैन।
यो राष्ट्रिय हितमा आधारित राष्ट्रिय एजेन्डा बोकेर अगाडि जाने हो भने हाम्रो समर्थन छ, साथ सहयोग छ।
त्यही हो प्रमाण, प्रमाण त्यही हो, प्रमाण त्यही हो, त्यति हो प्रमाण।
किन छैन? बारबारा फाउन्डेसन के हो?
के हो भन्नुहोस् न? तपाईँहरू सत्तामा तपाईँको दलका नेता बस्या
अमेरिकन युथ काउन्सिलका सदस्य भन्ने बालेनजी के हुन्?
किन राखेका त्यस्तो?
उहाँले अब व्यवहारबाट पुष्टि गर्नु हो कि होइन? आरोप छ नि, त्यो आरोपलाई उहाँले व्यवहारबाट पुष्टि गर्नु, म होइन भन्ने पुष्टि गर्नु भने हाम्रो समर्थन छ।
राष्ट्रको हित विपरीत काम गर्ने आइएनजिओहरूलाई तपाईँहरूको शासनकालमा किन कार्यान्वयन हुन दिया, फङ्सन हुन दिया?
त्यो कमजोरी हो, त्यो जसले गरे पनि त्यो कमजोरी हुन्।
यहाँ विडम्बना के छ भने आफू
कमजोरीहरू जहाँ भयो भने त्यहाँ करेक्सन गर्नुपर्छ भन्ने नेकपा एमालेको नीति हो।
सत्तामा हुँदाखेरि विदेशीको पाउमा लम्पसार पर्ने, जस्तासुकै राष्ट्रघाती सन्धि सम्झौताहरू पनि तपाईँको त्यसलाई अनुमोदन गर्ने है, र जस्तासुकै चाहिँ तपाईँको गतिविधिहरूलाई पनि त्यसलाई स्वीकार्ने, र साँच्चै सत्तामा हुँदाखेरि त्यो आँट गरेर देखाउनु पर्थ्यो नि, होइन? र कसैले पनि राष्ट्रघात यदि गर्छ भने त्यो नेपाली जनतालाई स्वीकार्य हुँदैन, हामीलाई स्वीकार्य हुँदैन, जो कसैले गरे पनि, किनभने राष्ट्रघात गर्ने अधिकार कसैलाई पनि छैन, त्यो छुट कसैलाई पनि हुँदैन। र एमसिसी जस्ता सन्धि सम्झौताहरू जुन ढङ्गबाट गरिए, तपाईँ त्यो पनि एक प्रकारले त तपाईँको नेपालको हितमा त त्यो सन्धि सम्झौता थिएन। त्यस कारणले गर्दाखेरि हामीले कहाँनिर हो भने कसैले पनि राष्ट्रघात गर्ने छुट कसैलाई पनि छैन।
ल
नम्बर एक, यही मुलुकको हितको निम्ति, मुलुकको सुशासनको निम्ति, समृद्धिको निम्ति काम गर्नु पर्यो र मुलुकलाई तपाईँको चाहिँ कुनै पनि ढङ्गबाट मुलुकलाई चाहिँ अब विदेशीको पाउमा सुम्पिने छुट कसैलाई पनि छैन। र त्यसै गरी जनतालाई शोषण गर्ने, जनतालाई दमन गर्ने र चाहिँ तपाईँको भ्रष्टाचारमा लिप्त हुने र कुनै पनि वाहनमा स्रोत र साधन चाहिँ कब्जा गर्ने र आफ्ना स्वार्थ पुरा गर्ने त्यो छुट त कसैलाई छैन।
छैन,
त्यस कारणले गर्दाखेरि यो मुलुकलाई समृद्ध बनाउनु छ, विकसित बनाउनु छ, स्थायित्व बनाउनु छ र त्यसै गरी आउँदो पुस्ताको भविष्य सुनिश्चित गर्नु छ।
हुन्छ हुन्छ हुन्छ, अन्तमा ल
त्यसको निम्ति हामीसँग भएको जलस्रोत, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिलाई सही ढङ्गले उपयोग गर्ने, उद्योग कल कारखानाहरू खोल्ने, कृषिलाई चाहिँ बढावा दिने, त्यही किसिमले चाहिँ कृषिलाई हामीले अगाडि लैजाने, कृषि र उद्योगको बिचको तालमेल मिलाउने र समग्र चिजलाई हामीले सही ढङ्गले उपयोग गर्न सक्यौँ भने साँच्चै यो मुलुकलाई हामीले सुन्दर बनाउन सक्छौँ।
र नेपाल भनेको सुनको कचौरा हो, त्यो चाहिँ सुनको कचौरा लिएर हामीले भिख माग्नुपर्ने जो परिस्थिति छ त्यो परिस्थितिबाट हामीले चाहिँ मुक्त गर्न सक्छौँ र मुलुकलाई एउटा स्वाधीन, समुन्नत, समृद्ध मुलुकको रूपमा स्थापित गर्न सक्छौँ र विदेशीमा बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमै रोजगारी दिन सक्छौँ र आउँदो पुस्ताको भविष्य सुनिश्चित गर्न सक्छौँ।
हुन्छ, हस्,
यसको लागि राज्यको प्रणाली जरुरी छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणालीमा नगइकन चाहिँ यो सम्भव छैन।
हुन्छ। चाह्यो भने तपाईँले अघि भने जस्तो यो देशलाई सुधार्नका निमित्त अब रासोपाले त्यो अवसर पाएको छ चाह्यो भने, र अनेक बहाना झिकेर रासोपालाई काम गर्न नदिनु अवस्था सिर्जना गर्नु पनि राष्ट्रघातै हो। रासोपाले सही काम गर्यो भने सही काम गर्यो भन्ने हो, गलत गर्यो भने आलोचना गरिहाल्ने हो, त्यसलाई सच्याउनको लागि प्रयास गर्ने हो।
राम्रो समर्थन गर्ने, राम्रो कामको समर्थन, नराम्रो कामको आलोचना, यही हो।
शुभेच्छासहित फेरि है, बिगार्नका निमित्त प्रयोग गर्ने होइन रासोपालाई। रासोपाले साँच्चै काम गर्ने किन पर्दछ भने यति धेरै उसलाई जिम्मेवारी जनताले दिएका छन्। तपाईँ हामी सबै मिलेर रासोपाले काम गर्ने खालको वातावरण तयार गर्नको लागि त्यो खालको वातावरण बनाइदिनुपर्छ। उसले राम्रो काम गर्यो भने सही छ, ठिक छ भन्ने, गलत गर्ने बित्तिकै सच्याउनका निमित्त खबरदारी गर्ने, त्यो होस् सबैतिरबाट। शुभेच्छा छ, समयका निमित्त धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद अवसरलाई।
हस्, धन्यवाद।
देशको जनमत नेपाली मनको मत यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ कम्युनिस्ट समाजवादी पार्टी नेपालका संयोजक हरिकृष्ण गजुरेल र नेकपा एमालेका युवा नेता आरसी नौपानेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।